सब सर्फेसभित्र बाँकी भनेको चाहिँ हाम्रो जस्ट एउटा सोर्स थियो, that is infiltration gallery है। सो हिजो इन्फिल्ट्रेसन वेल पढिसक्यौँ, अब इन्फिल्ट्रेसन ग्यालरीको बारेमा थोरै सुन्नुहोस् है त। इन्फिल्ट्रेसन ग्यालरी भनेको पनि इन्फिल्ट्रेसन वेल जस्तै स्ट्रक्चर हो। बनाइन्छ कहाँ भन्यो भने रिभरको ब्याङ्कमै बनाउने हो है। र त्यसले पनि एउटाले मात्रै पानी पुग्दैन होला, त्यही भएर त्यसलाई पनि नम्बर अफ इन्फिल्ट्रेसन ग्यालरी बनाउनु पर्यो। र त्यसमा पनि हामीले इन्फिल्ट्रेसन वेलमा जस्तै दुई तिनवटा इन्फिल्ट्रेसन ग्यालरी बनाउँछौँ र सबैको पानीलाई कहाँ लान्छौँ त? ज्याक वेलमा। र ज्याक वेलबाट बल्ल नल्का अथवा नल भन्नुहुन्छ नि, त्यो नल हालेर अथवा पम्पिङ गर्ने त्यसरी चाहिँ है, र त्यसलाई कम्युनिटीमा पठाउने हो। यो इन्फिल्ट्रेसन ग्यालरी अथवा इन्फिल्ट्रेसन वेलको पानी धेरै आउँदैन, त्यही भएर कहिलेकाहीँ लार्ज कम्युनिटीको लागि बेटर हुन्छ कि स्मलको लागि भन्यो भने स्मल कम्युनिटीको लागि भनेर भन्नु पर्यो है। यसो धेरै पानी यसबाट आउँदैन है। र अर्को वाटर सप्लाईको लागि छैन, इरिगेसनहरूको लागि अलिअलि छ है। अनि अर्को भनेको इन्फिल्ट्रेसन ग्यालरीको मिनिमम डेप्थ कति भनेर चाहिँ तपाईँले एमसिक्यूमा धेरैचोटि सोधिरहेको हुन्छ, पछि पनि हेरौँला। त्यो चाहिँ 2 मिटर हो है त। कतै 3 मिटर पनि लेखेको हुन्छ, तर मिनिमम भनेको 2 मिटर हो इन्फिल्ट्रेसन ग्यालरीको है त। ल अब आज स्टार्ट गरौँ इन्फिल्ट्रेसन ग्यालरी। इन्फिल्ट्रेसन ग्यालरी थिकनेस बढाइदिने। ल सबभन्दा पहिला लेख्नुहोस् इन्फिल्ट्रेसन ग्यालरीभित्र यसको काम के हो त भन्दा to collect ground water, to collect ground water moving toward, to collect ground water moving toward river or stream, river or stream है, यही हो। त्यसपछि अर्को पोइन्टमा अघिकै कुरा लेख्नुहोस्, minimum depth of infiltration gallery is, infiltration gallery is 2 meter। र यसबाट सोध्न सक्ने अर्को अब्जेक्टिभ क्वेसन पनि छ, त्यो भनेको यसको अर्को नाम के हो भन्न सक्नुहुन्छ? It is also known as horizontal well, horizontal well है। सो यसको अर्को नाम भनेको होरिजेन्टल वेल हो। र यसको र इन्फिल्ट्रेसन वेलको एउटा माइनर डिफरेन्स अर्को छ, it is closed at both भनेको यसलाई हामीले टपमा पनि क्लोज गर्छौँ र बटममा पनि क्लोज गर्छौँ। भनेको टपमा पनि आरसिसी होला, बटममा पनि आरसिसी होला। त्यो एउटा अर्को डिफरेन्स। इन्फिल्ट्रेसन वेलमा चाहिँ के भनेको थियौँ हिजो हामीले? बटममा त ओपन थियो नि, किनकि स्यान्ड राखेका थियौँ। स्यान्ड भनेको पानीको लागि क्लोज भन्न पाइँदैन, किनकि त्यहाँबाट पानी छिरेर गइहाल्छ। सो हामीले यसमा के लेख्यौँ त? इन्फिल्ट्रेसन ग्यालरीको काम भनेको रिभरतिर अथवा स्ट्रिमतिर गइरहेको जुन सिपेज भइरहेको पानी छ त्यसलाई ब्याङ्कबाटै उठाएर कलेक्सन गरिदिने हो, एक। अर्को भनेको इन्फिल्ट्रेसन ग्यालरीको मिनिमम डेप्थ कति भन्दाखेरि 2 मिटर। त्यसपछि यसको अर्को नाम के भन्यो भने होरिजेन्टल वेल। अब किन यस्तो भनियो होला थाहा छ? जमिनभन्दा तल बनाइएको छ, जमिनभन्दा तलको पानीको सोर्स हो, त्यही भएर यसलाई के भन्न पाइयो? वेल। र त्यो चाहिँ टेन्टेटिभली होरिजेन्टल स्ट्रक्चर हुन्छ क्या, र त्यसमा पानीको मुभमेन्टै होरिजेन्टल हुन्छ। भनेको जमिनभन्दा तल छ त्यही भएर वेल भन्यो, तर पानीको मुभमेन्ट चाहिँ कस्तो छ त? होरिजेन्टल छ, त्यही भएर होरिजेन्टल भन्यो। सो यसको अर्को नाम होरिजेन्टल वेल अथवा कतै कतै होरिजेन्टल टनेल पनि भनिरहेको हुन्छ है। तर मेन नाम यो हो। किन सोध्यो भने होरिजेन्टल वेल भनेको कसको नाम हो भन्छ। अब यसमा पनि वेल, इन्फिल्ट्रेसन वेलमा पनि वेल, वेल वेल लेखेर फेरि हामी इन्फिल्ट्रेसन वेल हो कि भन्ने लाग्छ, त्यो होइन है त। इन्फिल्ट्रेसन ग्यालरीको अर्को नाम, यति क्लियर हुनु पर्यो। अब एउटा फिगर बनाउनुहोस्। यसरी हाम्रो एउटा ल्यान्ड गइरहेको थियो, यो चाहिँ हाम्रो रिभर छ, यो हाम्रो रिभर। त्यसपछि यतापट्टि एउटा स्ट्रक्चर बनाउनु होला। त्योभन्दा पहिला यसरी माथिबाट कतै ग्राउन्ड वाटर टेबल आइरहेको छ र यतापट्टि एउटा सानो हामीले स्ट्रक्चर बनाउँछौँ, इन्फिल्ट्रेसन ग्यालरी है, यसरी बनाउनुहोस्।
सर।
एउटा कुरा सोध्नु थियो सर।
हजुर, भन्नु।
सर, हजुरले स्यालो ओपन वेलमा लास्ट पोइन्टमा लेख्नु भएको थियो मोर चान्स अफ कन्टामिनेसन, त्यसको मतलब के छ सर?
त्यसको मतलब भनेको स्यालो वेलमा फोहोर हुने चान्स बढी हुन्छ as compare to deep well। त्यो भनेको कस्तो भने जस्तै जमिनभन्दा माथिबाट फोहोर पानी गयो, फर इक्जाम्पल ढल्किएर गयो भने वेलमा पुगिहाल्यो भने स्यालो वेलमा त पानीको क्वान्टिटी कम छ है, त्यो भयो भने त्यसलाई डाइल्युटै गर्न सक्दैन क्या, भनेको बढी फोहोर हुने भयो। तर डिप वेलमा एक त डिप धेरै तलबाट पानी निकाल्छ हेर्नुहोस्, त्यही भएर त्यहाँसम्म पुग्नै सक्दैन। पुगिहाल्यो भने पनि डिप वेलसँग त धेरै पानी छ, सो धेरै पानीमा थोरै फोहोर पानी मिसियो भने डाइल्युट गर्ने क्यापासिटी हुन्छ क्या, त्यही भएर त्यहाँ पुगिहाल्यो भने पनि ट्रिटमेन्ट भइहाल्छ। त्यही भएर फोहोर हुने कस्तो बढी भन्दा स्यालो भयो है। ल, यसमा अर्को भनेको यतापट्टि के राखिन्छ थाहा छ तपाईँलाई? यसरी राखिन्छ।
सर, यो ग्राउन्ड सर्फेस भन्दा मुनि नै तल नै बनाउने हो?
हजुर, जमिनभन्दा तल बनाउने हो रिभरको ब्याङ्कमा। यतापट्टि यसरी के राखेको हुन्छ, के हो यो? ग्राभेलहरू हो। त्यसै गरी राइटपट्टि पनि यसरी ग्राभेल राखेको हुन्छ हेर्नुहोस्, यो पनि ग्राभेल हो। मैले राउन्ड देखाएँ है, ट्रायङ्गलले देखाउनु पनि सक्नुहुन्छ। सो यसरी ग्राभेल राखिन्छ। र ग्राभेल पनि जस्तो पायो त्यस्तै ग्राभेल होइन कि कस्तो राखिन्छ होला त, ग्रेडेड ग्राभेल। यो भनेको फरक फरक साइजको है, जसलाई हामीले वेल ग्रेडेड ग्राभेल भनेर भन्छौँ। यसले गर्दा भोइड रेसियो मेन्टेन गर्न हेल्प गर्छ। त्यसपछि तलपट्टिको सर्फेस भनेको यसरी कङ्क्रिटको सर्फेस होला, माथिपट्टि पनि सेम यसरी कङ्क्रिटको सर्फेस है। सो माथिपट्टि पनि कङ्क्रिट, तलपट्टि पनि कङ्क्रिट छ भने दुइटैमा क्लोज भयो कि भएन यसको? हजुर, त्यही त भने भोइड रेसियो मेन्टेन गर्नुको लागि भोइड कम हुने त हो नि। तपाईँले सबै साइज एउटै गर्नु भने जम्मै भोइड हुन्छ, पानी भ्वात्तै छिरेर यहाँ जान्छ। तर भोइड रेसियो कम राख्नु भनेको पानीलाई छिर्न गाह्रो बनाउनु हो, नछिर्ने चाहिँ होइन। फेरि त्यसको बाटो पाथ लम्ब्याइदिएको मात्रै हो। त्यो लम्ब्यायो भने पानी यहाँ अल्झिन्छ, यहाँ अल्झिनु भने बेटर होइन त, मजाले ग्राभलमा फिल्टर भएर बल्ल भित्र छिर्छ हेर्नुहोस् है। सो भोइड रेसियो मेन्टेन गर्नको लागि अथवा भोइडलाई चाहिँ कम पार्नको लागि ग्रेडेड ग्राभेल युज गर्छ। युनिफर्म साइजको गऱ्यौँ भने त्यसलाई हामीले पोरली ग्रेडेड ग्राभेल भनेर भन्छौँ है। त्यो कुराहरू जियोटेकमा आउँछ। र यो
ग्राउडेड ग्राभेल हो यो।
ग्रेडेड ग्राभेल फरक फरक साइजको लागि ग्रेडेड भन्छ क्या। र यतापट्टि यो ब्रिकको वाल हुन्छ, ब्रिक वाल। अब ब्रिक वाल पनि हजुर वेल ग्रेडेड ब्रिक वाल हुन्छ भन्दा पनि वेल ग्रेडेड राख्नु पर्यो भन्ने कुरो।
वेल ग्रेडेड हुन्छ सर।
ब्रिक वाल विथ के हुनु पर्यो भन्नु त, यो हुनु पर्यो कि परेन? पानी छिर्नको लागि चाहिँ बिच बिचमा चाहिँ हाम्रो ओपनिङहरू हुनु पर्यो यी यसरी है, यहाँबाट पानी छिरोस् भनेर सोक पिटमा युज गर्छ नि होइन, हनीकम्ब ब्रिक वाल त्यस्तै बनाइन्छ क्या, जो ओपनिङवाला ब्रिक वाल चाहिँ हामीले युज गर्नु पर्यो। ल यो फिगर बनाउनुहोस्। र यसको र इन्फिल्ट्रेसन वेलको अर्को फरक हिजो इन्फिल्ट्रेसन वेलमा पनि लेखिसकेका छौँ है, यसमा पनि लेख्न सक्नुहुन्छ। यसको यिल्ड बढी हुन्छ, it has more yield than infiltration well. अर्को डिफरेन्स यो हो, तर त्यस्तो धेरै भेरिएसन पनि हुँदैन, अलिकति बढी हुने हो है। र यसको पनि प्लान बनाउनु भयो भने हिजो जस्तै गर्न सकिन्छ। यो फिगर भनेर लेख्नुहोस्, सेक्सन भयो, सेक्सन।
त्यो यिल्ड भन्नाले कस्तो हो त?
यिल्ड भनेको हिजो हामीले कुरा गऱ्यौँ नि त, यिल्ड भनेको गाह्रो लाग्यो भने अहिलेलाई डिस्चार्ज भनेर बुझ्नुहोस्, त्यहाँबाट आउन सक्ने पानीको क्वान्टिटी, यसले कति पानी दिन्छ, यो जमिनभन्दा तलको सोर्सलाई कति पानी दिन्छ भन्नु पर्यो भने यिल्ड भनिन्छ क्या जेनरली, डिस्चार्ज भनिँदैन, तर सेम हो त्यो है। सर्फेसभन्दा माथिको भन्नु पर्यो भने डिस्चार्ज भनेर भने जस्तै तल्लोपट्टिकोलाई यिल्ड भने मात्रै हो है। सो यिल्ड भनेको पानीको क्वान्टिटी हो। अब अर्को भनेको प्लानमा हेर्नुभयो भने एउटा इन्फिल्ट्रेसन ग्यालरी यता होला IG1, अर्को इन्फिल्ट्रेसन ग्यालरी यता होला IG2, र दुइटैलाई लिएर हामीले कहाँ जान सक्छौँ त? ज्याक वेल, ज्याक अथवा सम्प अथवा कलेक्टिङ वेलमा। यसरी हामीले कलेक्ट गर्न सक्छौँ र यहाँबाट बल्ल पम्प गरेर कम्युनिटीतिर पम्पिङ है। सो यसरी चाहिँ हामीले प्लान बनाउन पनि सक्छौँ। एउटाले पुग्दैन, त्यही भएर नम्बर अफ बनाइन्छ। मैले अहिले दुईवटा देखाएँ, अझै बढी है, 10वटा 12वटा जति चाहिँ बनाउन सकिन्छ सिरिजमा। त्यो गऱ्यो भने बल्ल पानीको क्वान्टिटी डिसेन्ट आउँछ, नत्र पुग्दैन। एउटा मात्रै बनाउँछु भन्यो भने है। ल त्यसपछि अर्को टपिक भनेको आज हामी एउटा न्युमेरिकलवाला टपिक पढ्छौँ र एउटा न्युमेरिकल पनि गर्छौँ, त्यो भनेको वाटर डिमान्ड भन्ने टपिक हो है। सो थोरै कुरा गरौँ, त्यसपछि एकैचोटि भट्टाबाट स्टार्ट गरौँला। पहिला म सबैको बारेमा भन्छु, 2 मिनट मजाले सुन्नुहोस्, त्यसपछि स्टार्ट गरौँला है त। सबभन्दा पहिला वाटर डिमान्ड भनेको के त? वाटर डिमान्ड भनेको पानीको क्वान्टिटी कति चाहिन्छ भन्ने कुरा हो है। सो त्यो भेरियस पर्पसको लागि चाहिन्छ, फरक फरक कामको लागि चाहिन्छ। जस्तै घरायसी पर्पसको लागि पानी चाहियो भन्नुको मिनिङ तपाईँलाई ड्रिङ्किङ गर्न, वासिङ गर्न, कुकिङ गर्न, बाथिङ गर्न यस्तोको लागि चाहियो भने यसलाई कुन डिमान्ड भन्छ? डोमेस्टिक डिमान्ड है। अब नेपालमा डोमेस्टिक डिमान्ड कति राखिन्छ भनेर एमसिक्यूमा सोधिरहेको हुन्छ। रुरल एरियामा कति राखिन्छ? 45 एलपिसिडी। यो कस्तो छ नझुक्किनु होला है, दुईवटा गाइडलाइन छ हेर्नुहोस्। एउटा डिडब्लुएसएस को गाइडलाइन जुन चाहिँ हामीले म्याक्सिमम फलो गर्छौँ, अर्को चाहिँ एनबिसी 208 छ क्या, त्यसमा सेनिटरीको रिक्वायरमेन्टहरू बिल्डिङमा के के हुन्छ भनेर त्यो एउटा कोड बनाएको छ एनबिसी 208 भन्ने है। हो त्यो एनबिसी 208 अनुसार पनि हुन्छ, कहिलेकाहीँ एक दुईचोटि सोधेको छ। त्यो कसरी थाहा पाउने भन्नुहुन्छ भने यसो क्वेसन पढ्ने, अप्सन हेर्ने, त्यहाँबाट थाहा हुन्छ क्या। डिडब्लुएसएस को भयो भने यसरी 45 65 यस्तो यस्तो वाला अप्सन आउँछ, त्यो भयो भने अलिकति फरक अप्सन आउँछ। त्यो कसरी छुट्याउने पछि हेरौँला। अहिले चाहिँ हामी जति लेख्छौँ सबै डिडब्लुएसएस को लेख्छौँ है, किनकि मेन रिक्वायरमेन्ट त्यही हो। अब डिडब्लुएसएस अनुसार रुरल एरियामा तपाईँले भने जस्तै 45 एलपिसिडी हो। त्यसमा एलपिसिडी भनेको के हो फुल फर्म? हो, सबैलाई थाहा छ। कसैलाई त्यो डिमान्ड भनेर त्यो डीबाट डिमान्ड आउँछ कि जस्तो लाग्छ, डीबाट डिमान्ड होइन, डे हो है त। भनेको litre per capita per day, अर्थात् यहाँ क्यापिटा भनेको मान्छे भने एकजना मान्छेलाई एक दिनमा कति लिटर पानी चाहिन्छ, that is called LPCD है। सो रुरल एरियामा कम हुन्छ हेर्नुहोस् 45 एलपिसिडी। अर्बानलाई ठ्याक्कै अर्बान भन्न मिल्दैन नेपालमा, ठ्याक्कै अर्बान भन्दा पनि अर्बान दुई किसिमको छ, एउटा अर्बानै भनौँ, अर्को सेमी अर्बान। सेमी अर्बान भनेको त्यो गाउँतिरको सहर भन्छ नि होइन, गाउँ छ तर सहर हुन खोजिरहेको छ, त्यस्तोलाई चाहिँ हामीले सेमी अर्बान एरिया भनेर भन्छौँ, है। त्यस्तोमा कति हुन्छ सेमी अर्बानमा? 65, एउटा 45, अर्को त्यस्तै त्यस्तै भ्यालु 65। र अब अर्बानै भन्यो अथवा कम्प्लिटली प्लम्बिङवाला घरहरू छ भन्यो भने त्यतिखेर 112 एलपिसिडी यति। त्यसपछि डोमेस्टिक डिमान्ड भनेको यस्तो डिमान्ड हो जुन त्यो सबै डिमान्डलाई जोड्दाखेरि टोटल डिमान्ड आउँछ नि, टोटल मध्ये लगभग 50% भन्दा एक्लै बढी हुन्छ, भनेको आधा मध्ये के जम्मा मध्ये आधाभन्दा बढी चाहिँ को हुँदो रहेछ त? Domestic demand, more than 50% of total demand हुन्छ। त्यसपछि अर्को भनेको लाइभ स्टक डिमान्ड, त्यो भनेको घर पालुवा जनावरहरूको लागि, डोमेस्टिकेटेड एनिमलहरूको लागि हो है। अब त्यसलाई पनि तीन भागमा डिभाइड गर्छ, ठुल्ठुलो एनिमल छ भने एउटा, मिडियम साइजको छ भने एउटा, अर्को यो होइन हाँसका चल्लाहरू, छाउराहरू, तपाईँहरूको यो कुखुराहरू यस्तो यस्तो छ भने, चराहरू छ भने यिनीहरूलाई एउटा भनेर राखेको छ। सो त्यो तिनवटा इक्जाम पोइन्ट अफ भ्यूबाट एमसिक्यूमा चाहिँ त्यति इम्पोर्टेन्ट छैन, तर सब्जेक्टिभमा सोद्धाखेरि चाहिँ लेख्नुपर्छ। एमसिक्यूमा लाइभ स्टकबाट दुईवटा कुरा इम्पोर्टेन्ट छ। एउटा लाइभ स्टक डिमान्ड नेपालको केसमा रुरल एरियामा कन्सिडर गरिन्छ कि अर्बानमा गरिन्छ कि बोथमा? भन्नु त लाइभ स्टक डिमान्ड नेपालको केसमा कहाँ कन्सिडर गरिन्छ?
रुरल।
रुरल एरियामा मात्रै गरिन्छ। हेर्नुहोस्, अब काठमाडौँमा चाहिँ मेलम्ची वाटर सप्लाई सिस्टम बनाउँदै हुनुहुन्छ अथवा काठमाडौँमा एउटा सप्लाई सिस्टम बनाउँदै हुनुहुन्छ भने यतिखेर यहाँ त गाई गोरु हुँदैन, त्यसको लागि त्यो राख्नु जरुरी नै छैन क्या नेपालमा है। त्यही भएर हामीले livestock demand is considered for rural area भनेर भन्नुपर्छ। एउटा क्वेसन त्यही हो। दोस्रो भनेको अब तपाईँको घरमा जति पानी आउँछ त्यो सबै गाई गोरुले खान्छ र? खाँदैन नि। हो, भनेको घरमा आएको पानी मध्ये 20% जति हुन आउँछ नि त्योभन्दा बढी गाई गोरुलाई दिन पाइँदैन। अर्थात् livestock demand should be less than 20% of domestic demand. यो रेस्ट्रिक्सन किन दियो त भन्दा गाई गोरुले कम्प्लिटली घरमा आएको पानी त खाने होइन, उनीहरूले त चराउन लगेको बेला म्याक्सिमम पानी जङ्गलतिर खोलातिरबाट खाइहाल्छ हेर्नुहोस् है। सो डोमेस्टिक डिमान्ड उनीहरूको लागि होइन, तर डोमेस्टिक डिमान्ड मध्ये 20% सम्म चाहिँ युज गर्न पाइयो भने त्योभन्दा बढी युज नगरौँ, त्यसले गर्दा डोमेस्टिकलाई पुग्दैन भन्छ है त। अर्को भनेको इन्डस्ट्रियल डिमान्ड हुन्छ। इन्डस्ट्रियल डिमान्ड कति हुन्छ भन्यो भने कतिवटा इन्डस्ट्री छन् त्यसमा डिपेन्ड गर्छ, तर हाम्रो गाइडलाइन अनुसार चाहिँ इन्डस्ट्रियल डिमान्ड भनेको लगभग टोटलको 20 देखि 25% राखेर डिजाइन गरिन्छ है, त्यो अहिले हेरौँला। र इन्डस्ट्रियल डिमान्ड नेपालको केसमा ओन्ली फर कुन एरिया? अर्बन एरिया है। अब नेपालको सहरमै त तपाईँको इन्डस्ट्री छैन, गाउँमा कहाँबाट इन्डस्ट्री हुन्छ, त्यही भएर गाउँतिर चाहिँ हामीले यसलाई कन्सिडर गर्नु हुँदैन है। सो यसलाई ओन्ली फर अर्बन एरिया। अर्को पब्लिक अथवा म्युनिसिपल डिमान्ड हुन्छ, त्यो भनेको के हो?
जस्तै हेर्नु त, बिहान बिहान यसो रोडहरूमा पानी हालेर सफा गरेर देख्नुहुन्छ, पब्लिक टोयलेटहरू सफा गरे हुन्छ। जस्तै युएन पार्क छ, त्यो पार्कमा रुखहरू होला, फुलहरू होला, त्यहाँ वाटरिङ गर्नु पर्यो। अनि रोडमा पनि बिचमा रुखहरू देख्नुहुन्छ, मिडियन स्ट्रिप भन्नुहुन्छ है, त्यसमा राखेको रुखहरूलाई पनि त वाटरिङ गर्नु पर्यो। सो यस्ता पब्लिक रिलेटेड एक्टिभिटीहरू जहाँ कमन पब्लिकहरूले युज गर्छन्, त्यस्ता ठाउँहरूलाई चाहिँ सफा गर्नको लागि जुन पानी चाहिन्छ, त्यसलाई पब्लिक अथवा म्युनिसिपल डिमान्ड भन्छ। त्यो पनि कुन एरियाको लागि मात्रै हो? अर्बन एरियाको लागि मात्रै है। अर्को भनेको फायर डिमान्ड। फायर डिमान्डबाट न्युमेरिकलहरू इम्पोर्टेन्ट छ, किनकि त्यसमा 4 देखि 5वटा इम्पेरिकल फर्मुला छ है। अहिले पढाउनु 5देखि। अब फायर डिमान्डमा 4देखि 5वटा इम्पेरिकल फर्मुला छ, त्यो फर्मुला पढ्छौँ, त्यसपछि न्युमेरिकल हेरौँ। अब मलाई भनिदिनुहोस्, इम्पेरिकल फर्मुला भनेको के हो? के बुझ्नु भएको छ?
प्रुफ नहुने फर्मुला, एक्सपेरिमेन्टबाट फर्मुलाहरू।
प्रुफ नहुने, डिराइभ गरेर आएकोलाई डिराइभ फर्मुला। जस्तै एफ इक्वल टु एमए भनेको त डिराइभ गरेर फर्मुला हो। हेर्नुहोस्, युजिङ लिनियर मोमेन्टम इक्वेसन भन्नुहुन्थ्यो, त्यहाँबाट स्टार्ट हुन्थ्यो। तर यसमा चाहिँ त्यस्तो हुँदैन। यो कसैले रिसर्च गर्छ, रिसर्च गर्दा एउटा इनपुट राख्दा यो आउटपुट आयो, अर्को राख्दा अर्को आयो भने अब त्यो दुइटालाई लिङ्क गर्नलाई जस्ट फर्मुला बनाइदिने हो क्या। अनि अर्को भनेको एफ इक्वल टु एमएमा जे चाहिँ लेफ्टपट्टिको युनिट हो, राइटपट्टि पनि त्यही युनिट हो कि होइन? हो नि, डाइमेन्सनली ब्यालेन्स हुन्छ नि। यता न्युटन हो भने उता पनि मल्टिप्लाई सल्टिप्लाई गर्दाखेरि न्युटनै आउँछ क्या। तर यहाँ त्यस्तो हुँदैन, लेफ्टपट्टि चाहिँ एउटा युनिट हुन्छ, राइटपट्टि अर्को हुन्छ। जस्तै Q equal to CIA by 360 भन्ने फर्मुला त सुन्नु भएको छ, स्टर्म वाटर निकाल्ने। हेर्नु त, क्यू आउँछ मिटर क्युब पर सेकेन्डमा, उता हुन्छ अर्को अर्को युनिट, त्यही भएर युनिट पनि मिल्दैन है त। त्यो किन त्यस्तो भयो त भन्दा तलपट्टि 360 देख्नुभयो नि, त्यो 360 भने उसले पहिला नै युनिटहरू कन्भर्ट गरेर आफूले जेमा भन्यो त्यसैमा राख्नुपर्ने बनाइदिएको हुन्छ क्या। त्यही भएर इम्पेरिकल फर्मुला भनेका डिराइभ नहुने फर्मुला हुन्, जुन चाहिँ रिसर्चबाट आएका हुन्छन् है त। त्यही भएर त्यहाँ तपाईँले हेर्नुभयो भने लेफ्ट र राइटको युनिटै मिल्दैन है। सो अब नेक्स्ट टपिक लेख्नुहोस्, estimation of water demand. Estimation of water demand, मसँगै लेख्नु होला, अलिक फास्ट हुन्छ। Estimation of water demand. So water demand various टाइपका हुन्छन्, त्यही लेखौँ। There are various type of water demand. Water demand explained here under है। Here under भनेको फलोइङ भने जस्तै हो, तल एक्सप्लेन गरिए अनुसार वाटर डिमान्ड चाहिँ फरक फरक हुन्छ है। अब नम्बर 1 मा लेख्नु होला डोमेस्टिक डिमान्ड। डोमेस्टिक डिमान्ड, यसलाई सर्टमा हामीले डिडी भनेर लेख्छौँ है त। डोमेस्टिक डिमान्ड भित्र लेख्नु होला। यो भनेको के हो त्यो कुरा लेखौँ। It includes water required for के को लागि भन्नु त, ड्रिङ्किङ हैन, drinking, washing, bathing etc, bathing etc. So यस्तो पर्पसको लागि चाहिने वाटरलाई चाहिँ हामीले डोमेस्टिक डिमान्ड भनेर भन्छौँ। यतापट्टि लेख्नु होला about 50 to 55% of total demand is, about 50 to 55% of total demand is domestic demand. Domestic demand. र यो भ्यालु कतै कतै, यो बुझ्नु होला, यो भ्यालु कतै कतै 55 देखि 60% पनि लेखेको हुन्छ है। तर कता कता मैले एमसिक्यू देखाएको थिएँ, सो त्यसरी सोध्यो भने चाहिँ यो 50% टिक लाउनु होला। त्यसमा 50 हो कि 60 हो कि 70 हो कि 80 थियो क्या, त्यो बेला 50%लाई प्रिफर गर्नु होला है त।
सर, यो टोटल डिमान्ड कुनै हाउसको लागि हो कि पुरै टाउनको लागि हो?
टोटल डिमान्ड भनेको चाहिँ हामीले जस्तै डोमेस्टिक डिमान्ड कसको लागि हेर्दै हुनुहुन्छ हेर्नु त, रुरल एरिया अर्बन एरिया भनेर टोटलको लागि हेर्दै हुनुहुन्छ नि। सो टोटल डिमान्ड भनेको चाहिँ के हो यसरी बुझ्नुहोस्। एउटा डिमान्ड के रहेछ डोमेस्टिक, अर्को लाइभ स्टक, अर्को इन्डस्ट्रियल। सो यो सबैलाई जोड्नुभयो भने एउटा सिटीको लागि टोटल डिमान्ड आयो कि आएन? हो, त्यो जम्मा डिमान्ड मध्ये डोमेस्टिक चाहिँ कति भनेको क्या है, त्यो होल सिटीको लागि टोटल भनेको सबै किसिमको डिमान्डलाई जोड्दाखेरि आउने चिज है। ल अब अर्को लेख्नुहोस्, domestic demand DD depends on the Depends on type of region or area, type of region or area as follows, as follows. कुन ठाउँ छ अथवा कस्तो किसिमको एरिया छ त्यसमा डिपेन्ड गर्छ। सो यतापट्टि लेखौँ, नम्बर 1मा रुरल एरिया, रुरल एरिया, यसमा 45 LPCD। त्यसपछि लेखौँ semi urban area, semi urban area, यसमा कति 65 LPCD। र लास्टमा अर्बान एरिया, सेमी अर्बानको तल दुईटा लाइन छोडिदिनु होला, अर्बान एरिया, अर्बान एरियामा चाहिँ ठ्याक्कै भन्दा 112 LPCD। यो सेमी अर्बान एरियालाई यो पनि भन्न सक्छ पार्सियल्ली प्लम्ड हाउस। यो भनेको घरभरि धारा छैन क्या, कतै कतै प्लम्बिङ गरिएको छ, कतै गरिएको छैन भने यसलाई पार्सियल्ली प्लम्ड हाउस भन्छ। तर घरभरि जताततै धारा छ, टोयलेट छ भने यसलाई चाहिँ हामीले फुल्ली प्लम्ड, जताततै धारा छ भने त म्याक्सिमम युज हुन्छ। हेर्नुहोस्, टोयलेटमा पनि धारा छ, किचनमा पनि धारा छ, बाथरुममा पनि धारा छ। सो फुल्ली प्लम्ड हाउस भनेर सोद्धा पनि एन्सर त्यही हुन्छ, फुल्ली प्लम्ड हाउस। सो यो अनुसार चाहिँ हामीले भ्यालुहरू हेर्न सक्छौँ। यसपछि 2 नम्बरमा लेख्नुहोस्, कुन डिमान्ड रे? Livestock demand, livestock demand. यसलाई मैले सर्टमा LD भनेर लेखेँ है त, लाइभ स्टक डिमान्ड। अघि हामीले डोमेस्टिक डिमान्ड
सर दिदी भनेर लेख्नु भएको छ सर।
हजुर, यो 45 LPCD, यो 65 LPCD र यो 112 LPCD, 45, 65 र 112। अब हेर्नु त, लाइभ स्टक डिमान्ड पहिलो पोइन्ट भनेको it is only considered for, मैले छोटोमा लेखेँ only considered for, considered for कुन एरिया रे? Rural area. गाई गोरु पाल्ने भनेको त हाम्रोमा गाउँतिर मात्रै हुन्छ, हेर्नुहोस् सहरतिर हुँदैन, त्यही भएर यसलाई रुरल एरियाको लागि मात्रै कन्सिडर गर्छ। र it includes water required for कसको लागि? Domesticated animal, domesticated animal as follows. अब कुन कुन एनिमललाई कति कति पानी चाहिन्छ भनेर हेर है। डोमेस्टिकेटेड एनिमल एज फलोज। मैले के लेखेँ म फेरि भन्छु, यो रुरल एरियाको लागि मात्रै कन्सिडर गरिन्छ, only considered for rural area. अर्को भनेको it includes water required for domesticated animal as follows, अर्थात् डोमेस्टिकेटेड एनिमलको कति कति क्वान्टिटी हो भनेर चाहिँ अब हामी लेख्छौँ है। गाई गोरुलाई कति चाहिन्छ, बाख्राहरूलाई कति चाहिन्छ, त्यसको आधारमा तीन भागमा डिभाइड गरेको छ। एउटा बिग एनिमल, अर्को मिडियम साइजको एनिमल र अर्को स्मल साइज एनिमल भनेर है त। भयो भएन? ल सकाउनुहोस् त्यसो। अर्को पोइन्ट यहीँ लेख्न सकिन्छ, ठिक छ, यहाँ हामीले फलोज लेखेका रहेछौँ, पहिला त्यो सक्छ। अर्को पोइन्ट भनेको के छ यसमा भन्नु त? Livestock demand should be less than 20% of domestic demand. अब एउटा कुरा नझुकिने, मैले धेरै ठाउँमा पर्सेन्ट लेख्छु, सबै ठाउँमा पर्सेन्ट लेख्यो भने आउट अफ के नै हो, टोटल डिमान्ड नै हो, तर एउटा मात्रै ठाउँमा टोटल हुँदैन, त्यो के हो त? Live stock. लाइभ स्टकमा चाहिँ 20% भनेको आउट अफ डोमेस्टिक डिमान्ड, घरमा आएको पानी मध्ये भने हो है। अन्त जहाँ पनि पर्सेन्ट लेख्यो भने आउट अफ टोटल डिमान्ड नै, किनकि कहिलेकाहीँ लाइभ स्टक डिमान्ड कतिभन्दा बढी हुन पाइँदैन भन्छ, अप्सन एमा 20% अफ टोटल डिमान्ड राखिदिन्छ, इक्जाममा हतार हतारमा 20 देख्ने बित्तिकै टिक लगाएर आउनुहुन्छ, बर्बाद हुन्छ। त्यही भएर त्यो विचार गर्नु पर्यो।
सर, सेमी अर्बन एरियाको तल त्यो कोष्ठमा चाहिँ के लेख्नु भयो?
हजुर, अघि सुन्नु भएन, यो भनेको पार्सियल्ली प्लम्ड हाउस। अर्को तल अर्बानको तल के लेखेको छु? Fully plumbed house.
फुल्ली प्लम्बिङ गरेको भनेको जताततै धारा छ र घरमा टोयलेट छ। हेर्नु त, भनेको किचनमा पनि धारा छ, बाथरुममा पनि धारा छ, घर बाहिर पनि धारा छ भने पानी बढी युज गर्छ कि गर्दैन मान्छेले? जताततै धारा खोल्छ। तर यसमा भनेको कम्प्लिटली प्लम्बिङ गरेकै छैन है। सो फर इक्जाम्पल धारा भनेको पानी कलेक्ट गर्नको लागि बाहिर मात्रै हुनसक्छ र एउटा टोयलेट हुनसक्छ, अथवा टोयलेट पनि घरभित्र नभएर घरको बाहिर हुनसक्छ। टोयलेट पनि कस्तो छ त्यसमा डिपेन्ड गर्छ।
जस्तै घरमा धारा छ होइन, त्यही धारा लिएर हामी ट्याङ्की फिलअप गर्छौँ नि, ट्याङ्कीबाट सब ठाउँमा जान्छ भने त्यसलाई के भन्ने?
त्यसलाई चाहिँ हामीले पार्सियली प्लम्बिङ नै भन्छौँ है, किनभने फुल्ली प्लम्ब भनेको चाहिँ जताततै धारा नै पुग्ने हो क्या। सो तपाईँको सप्लाईबाटै, मेन सप्लाईबाटै आउँदाखेरि डाइरेक्ट सप्लाईबाट सबैतिर पुग्छ भने त्यसलाई बल्ल फुल्ली प्लम्ब भन्ने हो है।
तर
त्यही भएर
सब ठाउँमा खोली सब ठाउँमा नलग्दाखेरि अनि त्यो रिजर्भर
त्यो ठ्याक्कै धारालाई मात्रै भन्ने होइन क्या, त्यही भएर म टोयलेट पनि भनिरहेको छु, दुईवटा कुरा हो क्या। सो तपाईँको टोयलेट पनि हुनु पर्यो। जस्तै हेर्नु त, एउटा घर छ, घरभरि धारा छ र टोयलेट चाहिँ बाहिर छ भने त्यसलाई के भन्ने त भन्नु त? घरभरि धारा छ, टोयलेट बाहिर छ भने त्यो के हो त? त्यो पनि पार्सियली प्लम्ड हो, किनकि फुल्ली प्लम्ड हुनको लागि टोयलेट त म्यान्डेटरी भयो, घरमा हुनै पर्यो र बाँकी चाहिँ धाराको कनेक्सन हेर्ने हो क्या। त्यही भएर पानीको कन्जम्सन जति बढी हुन्छ त्यसको लागि धारा पनि के हुन्छ त त्यति नै बढी हुन्छ। हेर्नुहोस्, धारा जति बढी भयो पानीको युज पनि त्यति धेरै हुन्छ भन्ने किसिममा भने हो। तर यसमा धारालाई मात्रै होइन, टोयलेटलाई पनि हेर्नुपर्छ। टोयलेट हेर्नु पर्यो, बाथरुम हेर्नु पर्यो, सबै हेर्नु पर्यो। जस्तै हेर्नु त, गाउँतिर धारा त हुन्छ, पानी त टन्नै हुन्छ, तर टोयलेट बाहिर हुन्छ, टाढा हुन्छ भने त्यहाँ पानी कम युज हुन्छ। किनकि अझ टोयलेटमा पनि डिपेन्ड गर्छ, फ्लसिङवाला टोयलेट छ कि नर्मल टोयलेट छ। नर्मल कन्भेन्सनलवाला छ भने कम पानी युज हुन्छ हेर्नुहोस्, फ्लसिङवाला छ भने एकैचोटिमा बढी पानी युज हुन्छ है। सो यसरी छुट्याउने। अब डोमेस्टिकेटेड एनिमललाई हेरौँ त। डोमेस्टिकेटेड एनिमलमा पहिलो नम्बरमा लेख्नुहोस् बिग एनिमल। नम्बर 1मा बिग एनिमल। बिग एनिमलभित्र के के पर्छ भन्नुहोस् त, के के पर्छ त्यसलाई एक्जाम्पलमा लेख्नुहोस् ब्राकेटमा।
Cow, buffalo.
Cow, horse, buffalo.
Cow पर्ला होइन, बफेलो पर्ला, हर्स, अब सबै लेखेर काम छैन, इटिसी लेख्नु है त। अनि गोरुहरू पर्छ है, त्यसलाई अक्स भनेर भन्छौँ हामीले। अर्को भनेको मिडियम साइजको एनिमल लेख्नु त। मिडियम एनिमलमा चाहिँ के के पर्छ त? गोट पर्ला, सिप पर्ला, इटिसी है। डगलाई लिँदैन, डग त्यस्तो होइन, डगलाई डिजाइन गर्दा लिँदैन है, त्यस्तो धेरै हुँदैन नि त, पानी धेरै त खान सक्छ नि है। अब अर्को भनेको स्मल एनिमल। स्मलभित्र के के पर्ला? बर्ड, चिकन, इटिसी। अब हेर्नु है, अब जुन यो बिग एनिमल छ यसमा कति युज हुन्छ भन्नु त? यसमा पानी कति चाहिन्छ, यसमा कति चाहिन्छ, यसमा कति चाहिन्छ, ल भन्नुहोस्, भन्नुहोस् त, कसलाई थाहा छ?
45 per animal per day, big एनिमलको लागि 45 litre per animal per day.
बिगको लागि लेख्नुहोस् 45 litre per animal per day.
40 20 20.
Big एनिमलमा सबैभन्दा बढी पानी चाहियो। मिडियममा कति हो? 20 हो। त्यसमा 20 litre per animal per day भनेर लेख्नुहोस्। र लास्टमा के छ? स्मल। स्मलमा कति?
20.
स्मलमा बुकमा कति भ्यालु लेखे हुन्छ भन्नु त?
20 per 100.
हो, त्यसलाई सजिलोको लागि के गर्न सकिन्छ?
0.2 per.
त्यसरी पढ्ने, किन हामीले 20 भन्नु पर्यो। सो यहाँ लेख्नु होला 45 litre per animal per day. यसमा कति रे? 20 लिटर। यो भने एलपिसिडी भने जस्तै हो, तर अब एनिमल भएर चाहिँ एनिमलै लेखे हो है, क्यापिटा भन्न पाइएन। 20 लिटर
क्यापिटा
क्यापिटा भनेको पिपुलको लागि मात्रै है, नत्र हामीले यहाँ सिधै एलपिसिडी लेख्थ्यौँ होइन। त्यही भएर यहाँ के लेखे हो? क्यापिटाको ठाउँमा एनिमल लेखे हो है। र यतापट्टि चाहिँ बुकमा तपाईँले 20 लिटर पर 100 ml 100 चाहिँ एनिमल लेखे हुन्छ। त्योभन्दा सजिलो 0.2 litre per bird per day. अब यहाँ एनिमल नभनौँ, बर्डै हो यो। हेर्नु त। सो यसरी छुट्याउन सकिन्छ क्या। त्यो एउटै कुरा हो, 20 लिटर पर 100 एनिमल भनेको त एउटालाई 0.2 लिटर चाहिन्छ भने त हो होइन। त्यही भएर 0.2 litre per bird per day भनेर पढ्न सक्नुहुन्छ।
तर गटले 20 लिटर पानी खाँदैन सर।
यसरी छुट्याउन। हजुर,
गटले 20 लिटर पानी खाँदैन।
डिजाइन गाइडलाइन हो हेर्नुहोस् है, हामीले त्यस अनुसार पढ्नुपर्छ। र यो भनेको म्याक्सिमम राखे हो क्या, खाने मात्रै भन्दा पनि अब हुन त उनीहरूले खाने मात्रै हो, जे होस् स्पेसली जस्तै हेर्नु त बफेलोहरू छ भने तिनीहरूलाई वासिङ पनि गर्नुपर्छ, त्यसको लागि म्याक्सिमम क्वान्टिटी राखिदिए हो। अब यिनीहरूले पनि 45 लिटर भने त धेरै ठुलो हो नि है।
त्यही भएर अब यो भनेको डिजाइन गाइडलाइनले दिएको चिज हो, त्यो म्याक्सिमममा बसेर राखेको हुन्छ उनीहरूले, त्यही भएर यसलाई लिने हो है त। अब यसले खाँदैन, म त अर्कै भ्यालु लेख्छु त भन्न पाएन नि त, एक्जाममा आयो भने त यही लेख्नुपर्छ। हेर्नुहोस्, सो उसले म्याक्सिमममा बसेर डिजाइन गरे हुन्छ। र लास्ट पोइन्ट लेख्नुहोस् लाइभ स्टक डिमान्डको। Livestock demand should not exceed, हेर्नु त, should not exceed 20% of domestic demand. Livestock डिमान्डले domestic डिमान्डको 20% गर्दाखेरि हुन आउने भ्यालु जति हुन्छ त्यसलाई एक्सिड गर्नु हुँदैन है। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा लेख्नुहोस् इन्डस्ट्रियल डिमान्ड। इन्डस्ट्रियल डिमान्ड, यसलाई सजिलोको लागि हामी आइडी भनेर लेख्छौँ, इन्डस्ट्रियल डिमान्ड। ल, यो भनेको के हो भनेर भनौँ पहिला। It includes water required for industries. For industries. खासमा इन्डस्ट्रियल डिमान्ड यति हुन्छ भनेर भन्न सकिएला त? सकिँदैन। कतिवटा इन्डस्ट्री छ त्यो सिटीमा भन्ने डिपेन्ड गर्छ हेर्नुहोस् है। त्यही पनि एभरेज नम्बर अफ फ्याक्ट्रीको लागि यति भनेर चाहिँ गाइडलाइनले दिएको छ। सो हामीले के लेख्नु पर्यो त भन्दा क्वान्टिटी Of, हजुर
Excuse me sir. सर, हाम्रो पेट एनिमलको लागि हुँदैन?
के को लागि?
पेट एनिमलको लागि।
पेट एनिमलको लागि भन्दा पनि डोमेस्टिकेटेड एनिमल भनेपछि सबै त्यसमै आयो क्या है। अब त्यो डगको लागि यति भनेर अथवा उ गरेर गरिँदैन क्या है। डोमेस्टिकेटेड एनिमलमा चाहिँ हामीले मेनली हेर्ने भनेको काउहरू, बफेलोहरू, गटहरू, सिपहरू, यिनीहरूलाई हेर्ने बर्ड चिकन है। त्यो सबै डोमेस्टिकेटेड एनिमलकै हो। केलाई? डगहरूलाई भने त मिडियममा राख्न सकिन्छ, राख्नु पर्यो भने त है। अब डगहरूलाई भयो भने त फेरि यहाँ काठमाडौँमा पनि लाइभ स्टक डिमान्ड दिनुपर्छ, पर्दैन होइन त, कत्रो डग छ। सो डगलाई लिइँदैन। अब यसमा आइडी डिपेन्ड्स अन केमा भन्नु त? इन्डस्ट्रियल डिमान्ड कति हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ? नम्बर अफ इन्डस्ट्रिज लेख्नुहोस्, ठिक छ एकदम। Number of industries present in city, त्यो सिटीमा प्रेजेन्ट इन सिटी, त्यो सिटीमा कतिवटा इन्डस्ट्रिज छन् त्यसमा डिपेन्ड गर्छ। र अर्को पोइन्ट लेखौँ, मैले यता कन्टिन्यू गरेँ। अर्को पोइन्ट भनेको industrial demand ID is only considered for भनेर सोध्छ, ओन्ली कन्सिडर्ड फर भन्यो। अब के भयो त यो? Urban area, urban area. र यसको भ्यालु जेनरली कति लिन्छ भने in Nepal ID equal to 20 to 25% of के त? मैले भने नि पर्सेन्ट जहाँ लेखे पनि आउट अफ टोटल नै हो, जस्ट त्यो लाइभ स्टकमा चाहिँ out of domestic. ID is only considered for urban area भनेर लेख्नुभयो। र नेपालमा आइडी जेनरली 20 देखि 25% राखिन्छ, के मध्ये? टोटल डिमान्डमा।
सर, यो सोपहरू हुन्छ होइन, रेस्टुरेन्टहरू, यो त आइडी भित्र पर्दैन नि?
ल पर्दैन नि, त्यो त institutional and commercial demand, commercial कुरा हो नि त त्यो त है। सो इन्स्टिट्युसनल एन्ड कमर्सियलमा अलग्गै राखिदिएको छ कि तिनवटा कुरा राख्छ, एउटा होटेल, अर्को हस्पिटल, अर्को स्कुल है। सो तपाईँले भनेको रेस्टुरेन्टहरू चाहिँ होटलभित्र त्यहाँ पर्छ, त्यो एकछिनमा हेर्छौँ हामी। ल यति भयो भने अब
सर यो छ नि, एक्सक्युज मी सर, लाइभ स्टक डिमान्ड चाहिँ 20%, डोमेस्टिक डिमान्डको 20% हुनुपर्छ भन्ने छ।
हजुर
फेरि त्यसैमा चाहिँ बिग एनिमलको त रुरल एरियाको लाइभ स्टक के अरे यताको डोमेस्टिक डिमान्डको 45 एलपिसिडी बराबरकै एनिमल पर डे छ, 100% जस्तो भएन एउटैमा।
त्यो चाहिँ कस्तो हो भने यो एक्सकिट गर्न हुँदैन भनेर चाहिँ हाम्रो जुन डिडब्लुएसएस छ नि त्यसले चाहिँ क्राइटेरिया दिएको, ठिक छ। र माथि भन्न खोजेको चाहिँ एनिमल वाइज छुट्याएको छ, जेनरली सबै एनिमलको लागि 45 भनेको होइन नि त है। सो यिनीहरूलाई हेर्दाखेरि पनि तपाईँले एभरेजमा हेर्ने हो क्या, हेर्दाखेरि तपाईँले काउको लागि यति, यो गटको लागि यति भनेर हेर्ने होइन, अहिले पो छुट्याएर दिएको साइज अनुसार। पछि हेर्दाखेरि ओभरअल एनिमलको डिमान्ड कति छ अथवा ओभरअल टोटलमा चाहिँ हेर्ने हो भने एभरेज लाइभ स्टक डिमान्ड चाहिँ 20% अफ डिडी भन्दा कम हुनुपर्छ भने हो क्या। त्यो तिनवटालाई गर्दाखेरि त्यो बढी भए पनि यो भ्यालुहरू त कम छ, त्यसले गर्दा घटाएर एभरेज गर्दाखेरि चाहिँ कम नै आउँछ क्या है। ल अब 4 नम्बरमा लेख्नुहोस् पब्लिक अथवा म्युनिसिपल डिमान्ड।
सर, एकैछिन ब्याक गरिदिनु सर, एकै मिनट।
पब्लिक अथवा म्युनिसिपल डिमान्ड। ल मैले ब्याक गरेँ, तपाईँहरू।
यसपछि के क्लास भइरह्यो स्ट्रक्चर? केही हुँदैन यसपछि। ए आज फर्स्ट क्लास के भइसक्यो हिजो? आज ल, अब पब्लिक अथवा म्युनिसिपल डिमान्ड भनेर लेख्नुहोस् त।
भयो सर, भयो सर।
पब्लिक अर म्युनिसिपल डिमान्ड सबभन्दा पहिला it is considered only for कसको लागि? Urban. Considered only for urban, किनकि स्ट्रिट वासिङ यताउता गर्ने काम भनेको पब्लिक टोयलेटहरू हुने भनेको सबै अर्बान एरियामा, त्यही भएर अर्बान एरियाको लागि मात्रै कन्सिडर गरिन्छ। भ्यालु कति त भन्दा यसलाई सर्टमा मैले पिडी अथवा एमडी भनेर लेखेँ है त। पिडी भनेको पब्लिक डिमान्ड, एमडी भनेको म्युनिसिपल डिमान्ड। यो कति राखिन्छ त? इक्वल टु 5 to 10%। फेरि पनि पर्सेन्ट लेख्ने बित्तिकै आउट अफ टोटल डिमान्ड 5 देखि 10% है। तर एमसिक्यूमा एउटा अप्सनमा 5 एउटामा 10 राखिदिन्छ, कति लाउनु पर्छ त्यो बेला भन्नु त? एउटामा 5 एउटामा 10 राखेको छ, कति चाहन्छ, कति हुन्छ आन्सर?
5।
5 र 10 राख्छ भन्दा 10%तिर जानु पर्ला नि सर, होइन र?
किन म्याक्सिमम? किन?
म्याक्सिमम भ्यालु त लिनु पर्ला नि।
हो ठिक हो तपाईँहरूले भने है। सो म्याक्सिमममा राख्ने हो खास 10%, तर सायद कुन बुक हो त्यो पछि एमसिक्यूमा हेरौँला, डी प्रसादको हो कि कुन बुकमा चाहिँ 5% लागेको छ है। त्यो भयो भने समस्या।
सर त आइडी हो टिडी हो? टोटल डिमान्ड हो कि इन्डस्ट्री डिमान्ड हो?
कुन चाहिँ आइडी भने इन्डस्ट्रियल डिमान्ड नि, यो पछाडिको टिडी के TD total demand, total demand है। अब त्यस्तोमा कस्तो हुन्छ भने अब भोलि त्यहीँबाट क्वेसन आइदियो भने त फेरि त्यही टिक लाउनुपर्छ हेर्नुहोस् है। त्यही भएर त्यसलाई चाहिँ अब त्यो आयो भने अब हामीले पछि पनि ट्याली गरौँला, तर एउटा अप्सनमा 5% एउटामा 10 आयो भने 5 टिक लाउनु, 5 लाउनु है। त्यस्ता क्वेसनहरू छन् 5-6 वटा क्वेसन, ती क्वेसनहरूलाई चाहिँ हामीले
मिनिममै लिने हो सर?
मिनिमम लिने भन्दा नि अब हेर्नु धेरै क्वेसनहरू चाहिँ केही बुकहरूबाट सोधिरहेको हुन्छ है, त्यो बुकबाट सोद्धाखेरि आन्सर पनि त्यहीँको राखिदिन्छ हेर्नुहोस् है। सो त्यो आन्सरको प्याटर्न अनुसार पनि चल्न सकिन्छ, तर यसमा त्यस्तो प्याटर्नै छुट्याउन सकिँदैन क्या, एउटामा 5 अर्कोमा 10 दियो भने त्यतिखेर 5 लाउनु।
सर, यो टिडी हो कि आइडी हो सर?
टिडी किन झुकिनु भएको? मैले भने नि मैले जति पर्सेन्ट लेख्छु सबै आउट अफ के हो त? टोटल डिमान्ड है। त्यो इन्डस्ट्रीसँग किन यसलाई कम्पेयर गर्नु पर्यो? सो टोटल कति छ त्यो मध्ये 5 देखि 10% हो। यसलाई पछि पनि एमसिक्यू गर्दा हेरौँला है। अब अर्को लेख्नुहोस् यसमा यो किन चाहिन्छ भनेर। It includes water required for, it includes water required for street cleaning अथवा स्ट्रिट वासिङ एक, cleaning of public toilets, cleaning of public toilet, public टोयलेटहरू सफा गर्नको लागि पनि चाहिन्छ है। र अर्को भनेको यसमा for watering of plants अथवा फ्लावर्स है, प्लान्ट्स अथवा फ्लावर्स, यति। सो पब्लिक अथवा म्युनिसिपल डिमान्डमा पढ्नुपर्ने कुरा यति भयो। यसपछि 5 नम्बरमा लेख्नुहोस् इन्स्टिट्युसनल एन्ड कमर्सियल डिमान्ड। त्योभन्दा पहिला यो लेखौँ लस एन्ड वेस्टेज भन्ने छ एउटा सानो। कति राखिन्छ लस एन्ड वेस्टेज? कति? यति। त्यत्रो लियो भने त बर्बाद भयो, त्यति लसै भयो भने त 20% मात्रै पानी है।
यसको भ्यालु
सो हामीले कसरी याद गर्ने भने पब्लिक डिमान्ड कति भनेका छौँ? 5 देखि 10, यो दुईटा जोडिदिनुहोस् त कति हुन्छ? 15। त्यही हो लस एन्ड वेस्टेज। सो सबैभन्दा
स्ट्रिट वासिङ यसको भ्यालु छैन।
कसको
स्ट्रिट वासिङको क्लिनिङ अप।
त्यो पनि भ्यालुहरू छ, त्यो पनि लेख्न सकिन्छ, लेख्नु है त। स्ट्रिट
सर पब्लिक ट्याप पनि यसैभित्र पर्छ?
कुन चाहिँ
पब्लिक ट्यापहरू।
पब्लिक ट्यापहरू, पब्लिक रिलेटेड कुरा सबै यहाँ पर्यो क्या। डोमेस्टिक ट्यापहरू छ भने अघि डोमेस्टिक डिमान्डतिर गइहाल्यो, पब्लिकहरूले युज गर्ने अथवा पब्लिकसँग सरोकार राख्ने छ भने त्यो सबै चाहिँ हाम्रो यसमै पर्छ है त। ल अब यो भित्र फर स्ट्रिट वासिङ कति हुन्छ भन्नु त? स्ट्रिट वासिङको लागि 1 देखि 1.5 litre per metre square per day लेख्नुहोस्, litre per metre square per day.
ठिक छ। अर्को के को लागि चाहिन्छ तपाईँलाई? पार्कको लागि। पार्कको लागि कति हुन्छ? फर पार्क, अब यही दुईटाको बिचमा पर्ने भ्यालु हुन्छ त्यो चाहिँ 1.4 litre per meter square per day है। र लास्टमा फर सिवर क्लिनिङ, ढललाई सफा गर्नको लागि चाहिँ कति चाहिन्छ? फर सिवर क्लिनिङ, यो चाहिँ मान्छेको टर्ममा चाहिँ उ गरिन्छ, किनकि सिवर कन्ट्रिब्युट गर्ने भनेको मान्छेले हो। यसमा चाहिँ माथि 1.4 एउटा भ्यालु देख्नु भएको छ, अर्को 1.5। सो यो 4देखि 5 समात्नुहोस्, 4देखि 5 एलपिसिडी। हेर्नु त, एउटा भ्यालु 4देखि 5, अर्को भ्यालु 1.4 र अर्को स्ट्रिट वासिङको लागि 1देखि 1.5। नझुक्किनु होला, सिवर क्लिनिङको भ्यालु चाहिँ इन टर्म्स अफ के छ त? एलपिसिडी, किनकि सिवर कन्ट्रिब्युट गर्ने भनेको त पर पर्सन बराबर यति लिटर ढल आउने हो, त्यही भएर एलपिसिडी है। सो एकजनाले मानौ 100 एलपिसिडी ढल कन्ट्रिब्युट गरिरहेछ भने घरभरिमा 5 जना हुँदा टोटल ढल त निकाल्न सकिन्छ। कसरी? दुइटालाई के गरेर भन्नु त, एकजना बराबर यति एलपिसिडी छ भने यसलाई केले मल्टिप्लाई गर्दा टोटल ढल आउँछ?
नम्बर अफ पपुलेसन होइन?
नम्बर अफ पिपुल पपुलेसन। त्यसलाई चाहिँ पछि हामीले सेनिटरी सिवेज इस्टिमेट गर्दाखेरि हेर्नुपर्छ है। ल, लस एन्ड वेस्टेजभित्र लेख्नु सबभन्दा पहिला during water supply system design loss and wastage is kept 15% of total demand, 15% of TD है त, आइडी होइन टिडी, टोटल डिमान्डको 15% राखिन्छ। कहिलेकाहीँ यदि अप्सनमा 15% छैन भने त्यतिखेर 10% टिक लगाइदिनु होला है। हजुर, यो त होइन, यो त 15% नै हो आन्सर, अहिलेसम्म अप्सनमा छ पनि है। मैले लाइसेन्समा पनि पढाइरहेको हुन्छु। सो लाइसेन्समा चाहिँ एकचोटि के गरिदियो भने 15% थिएन क्या अप्सनमा, सो त्यसरी पनि सोधिरहेको हुन्छ। त्यही भएर यदि 15% छैन भने मात्रै है त, यदि अप्सनमा 15% छैन भने 10% लिने, 10% टिक लाउने है त, 10% सही हुन्छ त्यो भएर। तर त्यस्तो हुँदैन प्रायः क्वेसनमा अहिलेसम्म तपाईँहरूकोमा आउँदाखेरि र तपाईँले पढ्ने बुकहरूमा सबैमा 15% छ, सो 15% नै ठिक हो है। बाई चान्स छैन भने चाहिँ त्यस्तो गर्नु होला इरिगेसनमा नि, वाटरमा त कति नै हुन्छ है। सो त्यो चाहिँ कस्तो हुन्छ भने त्यो डिपेन्ड गर्छ कत्रो प्लान्ट हो भने है। ठुलो एउटा ब्यारेजै बनाएर काम गर्नुभएको छ भने त्यहाँ बढी लस हुन्छ र त्यो डिस्टेन्समा पनि डिपेन्ड गर्छ, सिँचाइ गर्ने क्षेत्र चाहिँ कति टाढा छ भनेर है। अब वाटर सप्लाईमा पनि हामी कहाँ लसको कुरा गर्नुहुन्छ भने पहिला पहिला काठमाडौँमा आउँदाखेरि लगभग 50% पानी लस भएर जान्थ्यो। भनेको मेलम्चीबाट 100 लिटर पानी पठाउनु भयो भने 50 लिटर चाहिँ बाटोमै बिलाउनु, भनेको लस हुन्थ्यो विभिन्न फर्ममा। स्पेसल्ली अहिले चाहिँ घटाएर त्यसलाई लगभग 35%मा झारेछ। स्पेसल्ली यो लस हुने कहाँबाट हो भन्नु त, पाइपमा अथवा यो लस मेन लस कहाँबाट हुन्छ? हो, जोइन्टबाट हुने लिकेज हो मेन सबैभन्दा ठुलो। अर्को भनेको चोरी पनि त हुन्छ, चोरी भयो भने पनि लस हुन्छ हेर्नुहोस् है। हजुर, चोरी
सर, त्यो पार्कको लागि 1.4 हो कि 1देखि 4 हो?
के को लागि?
त्यो फर पार्कको लागि हाम्रो पब्लिक।
यो पार्कको लागि 1.4, माथि चाहिँ 1देखि 1.5 है। ल, चोरी कसरी हुन्छ भन्नुभयो हेर्नु है त। जस्तै मेलम्चीबाट मजाले पानी ल्याएर एउटा पाइप आइरहेको थियो, ठिक छ। यो भनेको यतापट्टि केटिएम सिटी छ काठमाडौँ, यतापट्टि मेलम्ची वाटर सोर्स छ। सो मेलम्चीबाट पानी आइरहेको थियो, मानौ मेलम्चीबाट 50 लिटर पानी पठाउनु भयो है। अहिलेलाई म एज्युम के गर्छु भने मेलम्चीदेखि काठमाडौँसम्म एउटै पाइप छ भने लस हुनेहरू बाटो नै छैन क्या, मजाले 50 लिटर पानी आइरहेको थियो। तर काठमाडौँमा पुग्दाखेरि चाहिँ 40 लिटर मात्रै पानी आइपुग्यो। हेर्नुहोस्, भएछ के त भन्दा एउटा मान्छेले यहाँ कतै गएर फुत्त आफ्नो पाइप जोड्दैछ है। अब यसले 10 लिटर के गर्यो त, चोर्यो हेर्नुहोस्। सो यो भनेको के हो त, थेफ्ट हो। यसरी चोर्न सक्छ, गर्नु पर्यो नि, गर्नु पर्यो। हामी कहाँ थेफ्ट बढी भन्दा पनि हामी कहाँ लस नै बढी हो क्या, त्यो लिकेज नै बढी हो क्या है। तर थेफ्ट पनि हुन चाहिँ सक्छ भनेको है। सो लस हुने माध्यम दुईटा रहेछ, एउटा जोइन्टबाट लिकेज भएर हुन्छ र अर्को भनेको माइनर लस धेरै हुन्छ मेजर लसमा, एउटा भनेको जोइन्टबाट हुने लस, अर्को भनेको थेफ्टबाट हुने लस है। कहाँ चाहिँ? काठमाडौँमा।
छ नि, त्यो त धेरै कारण हुन्छ है। भयो, त्यस्तो गफ एकैछिनमा क्लास सकेपछि गरौँला, रोक्नुहोस्। अब यो भित्र हामीले के को लागि हो त लस भन्ने कुरा लेखेका छैनौँ। So it includes
sir, एकछिन ब्याक गरिदिनुहोस् त। भयो भयो।
भइसक्यो हजुर। ल बनाउनुहोस् बनाउनुहोस्, फिगर बनाउनुहोस्, फिगर पनि देखाइदिए हुन्छ, यसरी लस हुन्छ भनेर देखाउनु भयो है। सोर्सदेखि डिस्ट्रिब्युसन सिस्टमसम्म पुग्दाखेरि लस कसरी हुन्छ भन्ने कुराको इक्जाम्पल।
15% दिएको छैन भने चाहिँ 10% लेख्ने सर, होइन?
हजुर, त्यो केसमा मात्रै, तर मैले भने नि तपाईँहरूकोमा आउँदाखेरि लगभग 15% स्योर नै हुन्छ है, किनकि केही सर्टेन बुकहरूबाट बढी क्वेसन आइरहेको देख्छु तपाईँहरूको, त्यहाँ चाहिँ अप्सन छ क्या 15%।
एमसिक्यूमा
बाई चान्स देख्नु भएन भने आत्तिनुहुन्छ नि त, त्यो बेला चाहिँ 10% टिक लाउन सकिन्छ भन्ने। ल अब यतापट्टि जाउँ। It includes water loss from joints, water loss from joint, theft, etc। यस्तो वाटरलाई चाहिँ हामीले लस एन्ड वेस्टेज भनेर भन्ने हो है। यति हो, यसमा अरू कुरा भइसकेको छ। अब हामी कति नम्बरमा पुग्यौँ? 7मा हो, 6। 6मा institutional and commercial demand.
Excuse sir.
हजुर भन्नुहोस्।
सर, त्यो अर्को डाटा पनि रहेछ नि सर, त्यो नेपाल वाटर सप्लाई कर्पोरेसनले पनि 35% भन्दो रहेछ नि।
हजुर, त्यो चाहिँ कस्तो हो भने त्यो मैले अहिले लेखाइनँ, त्यो एमसिक्यूमा पढाउँला है। त्यो चाहिँ कस्तो हो भने मैले भने नि हामी कहाँ लगभग पहिला पहिला 50% लस हुन्थ्यो, अहिले चाहिँ एनडब्लुएससी, त्यो भनेको नेपाल वाटर सप्लाई कर्पोरेसन, खानेपानी संस्थान भन्ने सुन्नुभएको छ नि, त्यसको डेटा अनुसार त्यसले चाहिँ होल कन्ट्रीमा हेर्छ क्या, होल कन्ट्रीभरि पानीको सप्लाईको जिम्मा कसलाई हो त? एनडब्लुएससीलाई हो। त्यही भएर त्यस अनुसार लस कति छ भन्दाखेरि चाहिँ 35% भन्छौँ। अनि काठमाडौँको मात्रै सप्लाई हेर्ने कसले हो? काठमाडौँ भ्यालीको सप्लाई कसले हेर्छ पानीको?
खाने काठमाडौँ खाने पानी।
केयुकेएल, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले। त्यस अनुसार चाहिँ लस भनेको काठमाडौँ उपत्यकामा 40% छ क्या है। सो त्यो अलग हो, यो नझुक्किनलाई 15%सँग। यो 15% भनेको डिजाइन गर्दाखेरि जसरी अघि इन्डस्ट्रियल डिमान्ड 20 देखि 25% राख्नुभयो नि, त्यसै गरी लस कति राख्नुहुन्छ भने हो यो चाहिँ। यो कति हो आन्सर? 15%। तर त्यो भनेको खानेपानी संस्थान अनुसार नेपालमा अहिले लस कति भइरहेछ अथवा केयुकेएल अनुसार अहिले लस कति भइरहेछ भन्ने कुरा हो है। त्यो दुइटालाई मर्ज नगर्नुहोस्, खास झुकिनुहुन्छ भनेर मैले अहिले लेखेको होइन, त्यसलाई एमसिक्यूमा ल्याउँछु है। इन्स्टिट्युसनल एन्ड कमर्सियल डिमान्ड, सबभन्दा पहिला यसको डेफिनेसन लेखौँ। It includes water required for के के को लागि भन्नु त? स्कुल, इन्स्टिट्युसन भनेको स्कुल, अर्को इन्स्टिट्युसन भनेको हस्पिटल र कमर्सियल भनेको होटेल भन्न खोजेँ, होटेल इटिसी है। मेनली यो तिनवटा चिजलाई चाहिँ हामीले यसमा हेर्नुपर्ने हुन्छ। र अब सबैको भ्यालु लेखौँ, एउटा टेबलै बनाऊँ न, टेबलमा बनाइदिन्छ। ओके, नम्बर 1 मा लेख्नुहोस् स्कुल, आईमा स्कुल। स्कुललाई कति भागमा राखेको हुन्छ यसमा थाहा छ? दुईटा भागमा, एउटा दिउँसो मात्रै लाग्नेवाला स्कुल, अर्को विद्यार्थी राति पनि त्यहीँ बस्छ भने होस्टेल सहितको स्कुल है त। सो दिउँसो मात्रै लाग्नेलाई के भन्छ? डे स्कलर, स्कलर भने विद्यार्थीलाई भन्नु खोज्यो है। र राति पनि त्यहीँ बस्छन् भने यस्ता स्टुडेन्टलाई के भन्छ? बोर्डर स्टुडेन्ट भनेर भन्छ। हेर्नु त, सो स्कुललाई हामीले दुई भागमा डिभाइड गऱ्यौँ, एउटा डे स्कलर, अर्को चाहिँ बोर्डर। अब डे स्कलरलाई बढी पानी चाहियो कि बोर्डरलाई? अभियसली बोर्डरलाई। सो डे स्कलरलाई कति चाहिन्छ भन्यो भने 10 एलपिसिडी र यसमा चाहिँ 65 एलपिसिडी। यो 65 एलपिसिडी भने त देखे देखे भ्यालु कहाँ देखे हो भन्नु त, कहाँ पढ्यौँ हामीले त्यो? हो, पार्सियली प्लम्ड हाउसमा, सेमी अर्बान एरियाको भ्यालु हो है त।
अर्बनतिर।
सो पढ्दाखेरि त्यसरी पनि पढ्न सक्नुहुन्छ, सेमी अर्बानमा जति थियो त्यति नै बोर्डरको लागि हुँदो रहेछ। आइआईमा जाउँ, दोस्रोमा हस्पिटल भनेर लेख्नु त, हस्पिटल। अब हस्पिटललाई पनि यसले कति भागमा डिभाइड गरेको छ? दुई भागमा, एउटा बेड भएको हस्पिटल, अर्को बेड नभएको हस्पिटल। सो यसमा चाहिँ हस्पिटल विदाउट, यो सबै गाइडलाइन डिडब्लुएसएसको है। अर्को हाम्रो त्यो एनबिसी 208 को एमसिक्यूमा हेरौँ, अहिले हेऱ्यो भने झन् झुकिन्छ। सो यसमा चाहिँ एउटा विदाउट बेड हुन्छ, अर्को चाहिँ विथ बेड हुन्छ। अब है, सो अब विदाउट बेड र विथ बेड भने के हो एकैछिनमा भनौँला। पहिला तपाईँले भ्यालु हेर्नु है त। विथ बेड छ भने यसको भनेको answer 500 litre per bed per day. हेर्नु त, बेड सहितको हस्पिटल हो भने एउटा बेडको लागि कति पानी चाहिँदो रहेछ त? 500 लिटर पर डे है। त्यसै गरी यदि बेड छैन भने त्यतिखेर चाहिँ योभन्दा 5 गुणा बढी, त्यो कति हो? 2500 इन्टु 5 गरिदिनुहोस्। अब यहाँ पर बेड भन्न पाइयो, बेड छ यहाँ, बेडै छैन नि, त्यही भएर सिधै के लेख्ने? Per day. अर्थात् यदि बेड छैन भने यो हस्पिटललाई पुरै हस्पिटलको लागि 2500 लिटर पानी भए पुग्यो भन्न भन्छ है।
हेल्थ पोस्ट पर्ला।
अब त्यो भन्छु। त्यसपछि अर्को लेख्नुहोस् तेस्रो नम्बरमा, म एकैचोटि डिस्क्राइब गर्छु। लास्ट नम्बरमा लेख्नुहोस् होटेल। होटेललाई पनि कति भागमा राखेको हुन्छ भन्नुहोस् त? होटेल पनि दुई सेम, एउटा विदाउट बेड अर्को विथ बेड। एउटा खाजा खाने मात्रै ठाउँ हुन्छ, अर्को राति सुत्न मिल्ने पनि हुन्छ हेर्नुहोस्। सो एउटा विदाउट बेड अर्को विथ बेड। अब होटेलमा विथ बेड भयो भने अघिको भ्यालु 500 थियो, यहाँ कम हुन्छ, 200 litre per bed per day. हस्पिटलमा सेनिटरी हाइजिनिक कन्डिसनहरू मेन्टेन गर्नुपर्ने भएर बढी पानीको रिक्वायरमेन्ट दिएको है गाइडलाइन। र यदि विदाउट बेड छ भने चाहिँ 500 देखि 1000 युनिट के भन्नु त? Litre per day. यहाँ त पर बेड भन्नु त पाइएन किनकि त्यहाँ बेडै छैन है। र एउटा अफिसको डेटा पनि सोध्छ, तर अफिसलाई ठ्याक्कै भन्न चाहिँ मिल्दैन है, अघि जस्तै अब अफिस कत्रो साइजको छ त्यसमा डिपेन्ड गर्छ, तर सोधिहाल्यो भने चाहिँ हामीले ठ्याक्कै यो भ्यालु कपी गर्नु भनेको 500 देखि 1000 लिटर पर डे। अब म डिस्क्राइब गर्छु है त के हो कस्तो हो भनेर। अब स्कुल त बुझिहाल्नुभयो, हस्पिटलमा हेरौँ त हस्पिटल दुई किसिमको हुन्छ। एउटा भनेको जस्तै गाउँतिर जानुभयो भने हेल्थ पोस्ट हुन्छ नि है, सिम्पल स्वास्थ्य चौकी। अब त्यहाँ त तपाईँ बिरामी हुनुभयो भने भर्नै गर्नको लागि बेड त हुँदैन नि, जाने हो मेडिसिन किन्ने हो, टेम्पोररी उपचार जस्तो हुने हो त्यहाँ। त्यही भएर त्यो भनेको कस्तो हस्पिटल हो त? बेड नभएको हस्पिटल हो। त्यस्तोमा के भन्न खोजिया हो त? एक दिनमा 2500 लिटर पानी भयो पुरै हस्पिटललाई पुग्छ भने जस्तै। अथवा क्लिनिकहरू यसमा पर्छ है त, क्लिनिक कुनमा पर्छ भन्न सक्छ कहिले, अथवा क्लिनिकको लागि वाटर रिक्वायरमेन्ट कति हो भन्यो भने यो। अर्को भनेको विथ बेड। यदि बेड भएको हस्पिटल छ भने डेटा लेख्दा कसरी लेखिन्छ? अब एउटा बेडमा कति चाहिँ पानी चाहिन्छ। तपाईँले यति सयको अस्पताल भनेर सुन्नु भएको छ नि, जस्तै 50 सयको अस्पताल भन्छ, त्यो भनेको त्यो हस्पिटलमा कतिवटा बेड रहेछ नि त? 50वटा बेड रहेछ है। सो एउटा बेडलाई यति पानी चाहिन्छ भने इन्टु 50 गऱ्यो भने होल हस्पिटलको आयो कि आयो, यसरी निकालिन्छ है। सो बेड छ भने पर बेड पर डे लेखिन्छ, तर बेड छैन भने सिधै पर डे भनेर लेखिन्छ। हुँदैन, यो पनि म्याक्सिमम हो क्या है, सबै म्याक्सिमम एकदमै हाईमा छ कि यो भ्यालुहरू है। सो प्र्याक्टिकली सोद्धाखेरि यस्तो युज हुन्छ र भन्ने हुन्छ। अब यो म्याक्सिममको लागि है, स्पेसल हो, स्पेसली त्यही भएर फरक फरक गाइडलाइन छ क्या। डब्लुएचओको आफ्नै गाइडलाइन हुन्छ हेर्नुहोस्, इन्डियाको आफ्नै हुन्छ। हाम्रोमा रुरलको लागि त्यो 45 पनि त कम हो हेर्नुहोस्, कुनै कम कुनै बढी, अलि त्यस्तै छ यो गाइडलाइन, पुरानो गाइडलाइन पनि हो यो। र अर्को भनेको होटेल। होटेल हेर्नु त, होटेलमा विदाउट बेड भन्यो भने कति छ भ्यालु? 500 देखि 1000 लिटर पर डे। र विथ बेड भन्यो भने चाहिँ एउटा बेड बराबर 200 लिटर। जस्तै रेस्टुरेन्ट भन्नुभएको थियो कसले मलाई है, रेस्टुरेन्ट भन्यो भने कुनमा पर्यो त? रेस्टुरेन्ट भनेको खाजा खाने ठाउँहरू मात्रै हो है। सो रेस्टुरेन्ट भन्यो भने हामीले विदाउट बेड भन्छौँ, त्यतिखेर 500 देखि 1000 लिटर भयो होल चाहिँ होटेलको लागि। तर विथ बेड भनेको राति पनि त्यहीँ बस्न मिल्ने लजिङ फुडिङवाला हुन्छ नि, त्यस्तो छ भने चाहिँ 200 litre per bed per day. र लास्टमा अफिस, अफिसमा
हेल्थ पोस्ट पनि त्यही हो है, विदाउट बेड।
हजुर हेल्थ पोस्ट पनि यहाँ पऱ्यो, क्लिनिक कमा हेल्थ पोस्ट है। र लास्टमा अफिस, अफिस भनेको पनि माथिकै एउटा भ्यालु छ, कुनसँग मिल्छ हेर्नु त? होटेलसँग मिल्छ होला हजुर। हेल्थ पोस्टमा बेड भनेको एडमिटै गरेर राख्नको लागि 10-12 दिनको लागि त्यस्तो बेड हुन्छ त हुँदैन नि है। त्यही भएर यसलाई चाहिँ सिम्पल स्वास्थ्य चौकी जस्तो भने हो क्या, सामान्य, त्यसलाई चाहिँ हामीले विदाउट बेडमै राख्नुपर्छ। बेड भनेको जस्तै हेर्नु त काठमाडौँको हस्पिटलमा देख्नु भएको छ नि, बिरामीलाई भर्ना गर्नको लागि कतिवटा बेड भन्छ। जस्तै जेनरली हाम्रो बाहिर पनि रिजनल हस्पिटलहरूमा चाहिँ हुन्छ, क्षेत्रीय अस्पतालहरूमा, र गाउँतिरको टिपिकल त्यो हेल्थ पोस्टहरूमा चाहिँ बेड हुँदैन क्या। त्यही भएर हेल्थ पोस्ट आयो भने हामीले विदाउट बेडमै राख्नुपर्छ। इन्स्टिट्युट नभनौँ हजुर, त्यसलाई स्कुलै मान्ने, स्कुल मान्ने, त्यो भने डे स्कुलर भयो। तपाईँ राति पनि फास्ट्यागमै बस्ने भए चाहिँ तपाईँलाई बोर्डर भन्नु पर्थ्यो, राति त घर जानुहुन्छ नि होइन, त्यही भएर तपाईँलाई चाहिँ डे स्कुलरमै राखिन्छ। ठिक छ, भयो। र अब लास्ट डिमान्ड लेख्नुहोस् 7 नम्बरमा, फायर डिमान्ड, एकदमै इम्पोर्टेन्ट। त्यहाँबाट आज हामी एउटा न्युमेरिकल पनि गरेर हेर्छौँ। सो 7 नम्बरमा लेख्नु होला। अगाडि जाउँ है त।
सर।
हजुर।
म्याक्सिमम डिमान्ड अफ वाटर केमा हुन्छ सर?
म्याक्सिमम डिमान्ड भन्नाले यिनीहरू
सर, अलि पछाडि गरिदिनु न एकछिन।
केमा भन्नाले के केमा भनौँ त? Types of
Maximum demand of water छ होइन सर?
हजुर,
अप्सनमा इन्डस्ट्रिज, हस्पिटल, स्कुल।
ल हेर्नु त, अब यो तिनटामा कम्पेयर गर्ने हो भने म्याक्सिमम डिमान्ड कुनमा छ? क्लियर छ भ्यालुबाटै। स्कुलमा त अभियसली सबैभन्दा कम छ है। सो यसमा हेर्ने हो भने सबभन्दा बढी केमा छ त? हस्पिटलमा छ है। सो त्यो अनुसार अप्सन ठिक। हजुर,
इन्डस्ट्रिजमा पनि त बढी पानी खपत हुन्छ सर।
इन्डस्ट्रीमा पनि हुन्छ। तपाईँलाई के के छ अप्सन त्यही भएर सोधेको। यतिमा हो भने कसलाई देख्नुहुन्छ? हस्पिटललाई। अप्सनमा के के छ भन्नु त पहिला?
इन्डस्ट्रिज पनि थियो सर।
इन्डस्ट्रिज पनि छ। इन्डस्ट्री छ भने चाहिँ इन्डस्ट्रियल डिमान्ड नै बढी हुन्छ, किनकि त्यहाँ कसरी सोध्या भने स्कुलमा बढी पानी युज हुन्छ कि टिपिकल स्कुल के एउटा, त्यसै गरी एउटा हस्पिटलमा होला कि इन्डस्ट्रीमा होला कि कहाँ होला भन्ने हो। तर ठ्याक्कै तोक्दाखेरि चाहिँ फरक पर्छ है, किनकि सबैको साइज हुन्छ नि होइन। हस्पिटल भन्यो भने कतिवटा बेड छ त्यसमा डिपेन्ड गर्छ, इन्डस्ट्री भन्यो भने कत्रो इन्डस्ट्री त्यसमा डिपेन्ड गर्छ। तर यत्तिकै सोध्यो भने त्यतिखेर चाहिँ इन्डस्ट्रीमा ठिक लाउनु पर्यो। र यति चारवटा अप्सन दिएर सोध्यो भने चाहिँ हामीले हस्पिटलमा भन्नुपर्ने हुन्छ। यो हस्पिटलमा किन बढी भ्यालु राखेको भने पानी त कमै चाहिन्छ तर सफा बढी गर्नुपर्छ कि हस्पिटललाई। सो हाइजेनिक कन्डिसनहरू मेन्टेन गर्नको लागि चाहिँ repeatedly maximum amount of water use हुन्छ, त्यही भएर बढी भ्यालु देख्नु भएको है त। ल लास्टमा 7 नम्बरमा लेख्नुहोस्। 7 नम्बरमा कुन डिमान्ड? Fire demand. न्युमेरिकल्ली एकदमै इम्पोर्टेन्ट हो, कहिलेकाहीँ तपाईँलाई 5 मार्क्सको न्युमेरिकल सोध्न सक्छ है। अहिलेसम्म सोधे जस्तो चाहिँ लाग्दैन, तर यहाँबाट सोध्न चाहिँ सक्छ। सबैभन्दा पहिला it includes water required for के को लागि हो भन्नु त? हो सक्यो, फायर फाइटिङ। आग लागि भयो भने त्यो आग लागिसँग लड्नु पर्यो नि होइन, लड्ने भने झगडा गर्न जाने होइन, के गर्ने हो? त्यसलाई निभाउने हो। सो फायर फाइटिङको लागि कति पानी चाहिन्छ त्यसलाई नै हामीले फायर डिमान्ड भनेर भन्छौँ है। र फायर डिमान्ड इस्टिमेट गर्नको लागि various empirical formula, various empirical formulae भनौँ, धेरैवटा छन् है, are used to estimate fire demand. अब हेर्नु त कुन कुन फर्मुला सुन्नु भएको छ भन्न सक्नुहुन्छ? ल नम्बर 1 मा जाउँ। नम्बर 1 मा नेपालमा युज हुने फर्मुला कुन हो भनेर सोध्न सक्छ। त्यो के हो? इन्डियन फर्मुला भनेर सम्झिने, तर यसको कम्प्लिट नाम चाहिँ लामो छ, Indian water supply manual and treatment formula भन्छ। Water supply manual and treatment formula. इन्डियाले आफ्नो वाटर सप्लाई सिस्टम डिजाइन गर्नु पर्यो भने एउटा किताब बनाएको छ क्या, त्यो म्यानुअल, त्यो गाइड बनाएको छ। त्यही भएर त्यो गाइडमा अथवा त्यो किताबमा लेखेको फर्मुला हुनाले यस्तो नाम दिएको, Indian water supply manual and treatment formula. Formula भन्न सक्नुहुन्छ के हो? Q equal to it is given by, simple छ, it is, याद गर्दै जाने है त, Q equal to न्युमेरिकलमा भन्दा पनि अझ उता एमसिक्यूमा बढी सोधिरहेको हुन्छ, 100 रुट अन्डर P, यति हो इन्डियन फर्मुला। Q भनेर त थाहा पाइहाल्नुभयो फायर डिमान्ड। फेरि यो फायर डिमान्ड भनेको कति आगो चाहिन्छ भन्ने डिमान्ड होइन, फायर डिमान्ड भनेको आगो निभाउन कति पानी चाहिन्छ, क्लियर छ। भन्नुको मिनिङ Q भनेको के हो त? फायर डिमान्ड अथवा वाटरको क्वान्टिटी हो, क्लियर छ। P चाहिँ के हो भन्नु त? हो, प्रायःलाई लाग्छ पपुलेसन, तर त्यो पपुलेसन होइन है। त्यो चाहिँ के हो भने पपुलेसन हो, तर पपुलेसनलाई अलिकति चेन्ज गर्नुपर्छ। सो ठ्याक्कै भन्दा P is population in thousand है। सो वेयर लेख्नुहोस्, वेयर P equal to, अब यो फायर डिमान्डको फर्मुलाभरि जुनसुकै फर्मुला होस् P भने सेम हो है त, जहाँ पनि पपुलेसन इन थाउजन्ड्स। यो मिनिङ बुझिहाल्नुहुन्छ, नबुझ्नेलाई अहिले म बुझाउँछु। र Q भनेको फायर डिमान्ड नै भयो अथवा वाटरको क्वान्टिटी नै भयो, तर Q को युनिट उसले नै भनिदिन्छ, तपाईँले यो राख्छु भन्न पाउनुहुन्न, तपाईँले यो राख्नै पर्छ, किनकि उसले भनिसकेको छ। यो फर्मुलामा Q को युनिट के आउँछ त? Kilolitre per day. तर कस्तो अजिब कुरा छ हेर्नु त, राइटपट्टि पपुलेसन त्यसको युनिटै हुँदैन, लेफ्टपट्टि किलोलिटर पर डेमा आउँछ। सो यो इम्पेरिकल फर्मुला है। र अब P equal to population thousand भनेको कस्तो हो भने, अब यो फेसबुकमा हुन्छ नि, मेरो फलोवर कति छ, तपाईँको फलोवर कति छ भन्दाखेरि 20K 30K भन्छ नि। हो 20K भन्यो भने त्यो भने 20,000 हो, त्यो केलाई हटाइदिनु भयो भने that is P क्या। जस्तै मेरो फलोवर कति छ भनेर भन्दा 20K भन्नुभयो नि, यो P को भ्यालु कति भयो त? अब 20 भयो।
30K भन्यो भने 30, 3K भन्यो भने 3, 1K भन्यो भने 1 है। त्यसै गरी यदि पपुलेसनको भ्यालु मैले तपाईँलाई 1 लाख दिएँ भने पीको भ्यालु कति भयो भन्नु त? सो झुक्किनु भएको छ भने जति पपुलेसनको भ्यालु दिन्छ नि त्यसलाई हजारले डिभाइड गरिदिनुहोस्, त्यही नै पी है।
100।
सो सिम्पली भन्दा P equal to population upon 1000 है। क्वेसनमा जति पपुलेसन दिएको हुन्छ नि पी भनेको पपुलेसन अपन 1000 गर्नु होला। अहिले न्युमेरिकल गर्दा पनि देखाउँछु म। सो जति पपुलेसन दिन्छ त्यसलाई हजारले डिभाइड गर्दा आउने भ्यालु नै पी हो, यति हो। र अर्को पोइन्टमा लेख्नुहोस् डिडब्लु,
सर, पपुलेसन मिलियन्समा पनि हुनसक्छ नि।
हजुर
पपुलेसन मिलियनतिर गयो भने।
जेमा पनि हुन सक्छ, त्यो मतलब नगर्नुहोस्, तर यहाँ पी चाहिँ केमा राख्नै पर्यो, पपुलेसन 1000 राख्नै पर्यो क्या। त्यो हुन सक्छ भन्ने होइन, यो राख्नै पर्यो 1000मा। पीको युनिट भन्ने जस्तै हो, पपुलेसनको युनिट भनेकै हजारले डिभाइड गरेर राख्ने। तपाईँलाई जतिसुकै दियोस्, मिलियन दियोस् होइन ट्रिलियन दियोस्, मतलब भएन, दिएको चिजलाई हजारले डिभाइड गरेर मात्रै राख्ने है। हुन त यहाँ थाउजन्डमा हुन्छ, लाखमा हुन्छ, फेरि पीलाई म त पपुलेसन इन लाख लिन्छु भन्न पाउनुहुन्न तपाईँ है। यो युनिट भन्ने जस्तै हो क्या। क्यूको युनिट किलोलिटर पर डे भन्यो, युनिट त meter cube per second पनि त हुन्छ, तर यहाँ मिटर क्युब पर सेकेन्ड लिन पाइयो त पाइएन नि, उसको फर्मुला उसले जे भन्यो त्यो मान्नै पर्छ है। सो पी भनेको पपुलेसन इन 1000 नै हो। डिडब्लुएसएस रिकमेन्ड्स, हेर्नु त डिडब्लुएसएसले रिकमेन्ड गरेको फर्मुला हो यो। म के हो त्यो भन्छु, अहिलेलाई यति लेख्नुहोस्, this formula for its use in Nepal, its use in Nepal, नेपालमा युज गर्न पाइन्छ भनेर कसले भनेको रहेछ त? डिडब्लुएसएसले। हो अब डिडब्लुएसएस को फुल फर्म के हो भन्नु त? खानेपानी तथा ढल व्यवस्थापन विभाग भन्ने सुन्नुभयो, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने मात्रै हो है त। So department of water supply लेख्नुहोस् पहिला, department of water supply and sewerage management. कता कता मैले department of water supply and sanitation देखाएको थिएँ, त्यो होइन है, त्यो यत्तिकै ऱ्यान्डम ट्रान्सलेट गरे। सो पछाडिपट्टि एसबाट सिवरेज र अर्को म्यानेजमेन्ट। अब म्यानेजमेन्ट कहाँ छ त त्यहाँ भन्नु होला है। त्यो चाहिँ कस्तो हो भने डिडब्लुएसएस पनि लेख्छ, कतै कतै डिडब्लुएसएसएम पनि लेख्छ। एक्ज्याक्टली लेख्दा यो हुनुपर्ने, तर बढी फेमस यो छ क्या है। सो डिडब्लुएसएस अथवा डिडब्लुएसएसएम भनेको एउटै हो, खानेपानी तथा ढल व्यवस्थापन विभाग हो। विभाग भनेको डिपार्टमेन्ट, खानेपानी भनेको वाटर सप्लाई, ढल व्यवस्थापनलाई सिवरेज म्यानेजमेन्ट लेख्ने। 1972 एडीमा कहिलेकाहीँ यसको इस्टाब्लिसमेन्ट सोध्यो भने इस्टाब्लिस्ड, मैले एडीमा भन्ने है, इस्टाब्लिस्ड भन्यो भने 1972 एडी। सो 1972मा इस्टाब्लिस भएको रहेछ र खानेपानी तथा ढल सम्बन्धी काम गर्ने विभागीय अङ्ग भनेको यही हो, सबैभन्दा ठुलो मन्त्रालय नै भन्यो भने चाहिँ मिनिस्ट्री अफ वाटर सप्लाई भयो, खानेपानी मन्त्रालय। त्यो मन्त्रालयभित्रको सबैभन्दा ठुलो विभाग चाहिँ के भयो त? खानेपानी तथा ढल व्यवस्थापन विभाग भयो है। र डिडब्लुएसएसले यो फर्मुला युज गर त भन्यो, अर्को एमसिक्यूको लागि एउटा पोइन्ट चाहिन्छ, त्यो लेख्नुहोस्। DWSS restricts the fire demand to 1 LPCD। हेर्नु त डिडब्लुएसएसले के भन्छ भने एक दिनमा एकजनाले आगो निभाउनुको लागि 1 लिटरभन्दा बढी पानी युज गर्नु हुँदैन है। सो यो एउटा रेस्ट्रिक्सन पनि दियो, एकजना बराबर 1 लिटरभन्दा बढी पानी युज नगर भन्दैछ। सो तपाईँलाई त्यो ठाउँको टोटल पपुलेसन त थाहा हुन्छ, टोटल पपुलेसन इन्टु यो एक गऱ्यो भने जम्मा पानी आयो क्या आएन, आग लागि निभाउन कति पानी चाहिन्छ त्यो कम्युनिटीमा आगो लाग्यो भने है। सो यसरी निकालिन्छ। यो ल्याङ्ग्वेज गाह्रो लाग्यो भने इक्जाममा कहिले काहीँ सोध्छ कति हो यो फायर डिमान्डको रेस्ट्रिक्सन डिडब्लुएसएस अनुसार भन्यो भने एउटा अप्सनमा 1, अर्कोमा 2, अर्कोमा 3 दियो भने कुन टिक लाउने? 1। तर एउटा अप्सनमा लेस देन 1, अर्कोमा ग्रेटर देन 1 दियो भने त गाह्रो हुन्छ। हेर्नुहोस् यो रेस्ट्रिक्ट्स टु भनेको के हो भने एकसम्म हुन पाइयो भने है, less than or equal to 1, तर ग्रेटर देन 1 हुन पायो त पाएन है। So it should not be greater than 1। Option कसरी आयो त्यो अनुसार चाहिँ आफूले मुभ हुनुपर्छ है। त्यसपछि
अब एमसिक्यू सर, हामी लास्टमा।
सर।
सबै म दुईटा क्लास कम्प्लिटली एमसिक्यू गराउँछु, किनकि अहिले हेर्नु त मैले क्वेसन पनि लेखाउनु पऱ्यो, चारवटा अप्सन पनि लेखाउनु पऱ्यो, टाइम वेस्ट धेरै नै हुन्छ क्या। र स्लाइडबाट कम्पेयर गर्न पनि सजिलो हुन्छ, यो आउँदा यो, यो आउँदा यो भनेर भन्न पनि सजिलो हुन्छ। लेख्दाखेरि टाइम वेस्ट बढी हुने भएर एमसिक्यू प्रायः मैले हरेकचोटि है, मैले 3-4 चोटि पढाएँ, यहाँ ओभरसिज सुरु भएदेखि नै मैले पढाइरहेको छु। र त्यो बेलादेखि चाहिँ हामीले प्रायः अन्तिम क्लासतिर दुईवटा क्लासतिर चाहिँ हेर्छौँ, त्यो इफेक्टिभ पनि हुन्छ हेर्नुहोस्, किनकि स्लाइडबाट एकदम लार्ज नम्बर अफ क्वेसन गर्न सकिन्छ। यहाँ लेखायो भने मैले 2 घन्टै पढाए पनि 15 देखि 20 वटा भन्दा बढी जानै सकिँदैन, तर क्लासमा गराइयो भने लगभग एउटै क्लासमा 60, 70, 80 वटा क्वेसन जति गर्न सकिन्छ है। ल, सो यतिमा चाहिँ हामीले यो इन्डियन वाटर सप्लाई म्यानुअलको फर्मुला सकायौँ। अब बाँकी फर्मुलामा जाउँ। यो 1 नम्बरमा लेख्नु भएको छ, अब 2 नम्बरमा लेख्नुहोस् त, कुन फर्मुला हो? बुस्टोन्स फर्मुला लेख्नुहोस् ल। 2 नम्बरमा बुस्टोन्स फर्मुला।
सर, त्यो डिडब्लुएस त्यहीँ भित्रको हो?
त्यहीँभित्रको भन्नाले यति नझुकिनुहोस्, हामी के पढ्दैछौँ?
हजुर।
Fire demand. Fire demand निकाल्ने एउटा फर्मुला के रहेछ? इन्डियन फर्मुला भनेर सम्झिनुहोस्। र नेपालमा कुन फर्मुला युज हुन्छ भन्यो भने पनि इन्डियन फर्मुला। किन त भन्दा नेपालको जुन यो खानेपानी तथा ढल व्यवस्थापन विभाग छ नि, यो गाइडलाइन दिनेवाला हो, यसले चाहिँ यो फर्मुलालाई युज गरौँ भन्छ क्या, अथवा यो फर्मुलालाई रिकमेन्ड गर्छ यसले, त्यही भएर नेपालमा युज गरे। डिडब्लुएसएस भने अर्कै डिमान्ड अथवा त्यस्तो होइन क्या। डिडब्लुएसएस भनेको त खानेपानी तथा ढल व्यवस्थापन विभाग हो। यो यति भनेको अलगै अलगै गर्दा नि हुन्छ है, झुकिनु भएको छ भने त्यो भित्र लेख्ने होइन कि तपाईँहरूलाई बुझ्नको लागि मात्रै हो यति चाहिँ, बाँकी फेरि त्यही भित्र, यो चाहिँ त्यही भित्र पर्यो। यति चाहिँ तपाईँहरूको नलेजको लागि है। इक्जाममा एमसिक्यूमा कहिलेकाहीँ डिडब्लुएसएसको फुल फर्म सोध्न सक्छ है। इक्जाममा यो लेख्नु भएन, इन्डियन वाटर सप्लाईको कुरा गर्दै हुनुहुन्छ नि त, डिडब्लुएसएसले रिकमेन्ड गर्छ यो पनि लेख्न पाउनुभयो र यो तलको पनि लेख्न पाउनुभयो, तर डिडब्लुएसएसको फुल फर्म यो हो भनेर लेख्ने कुरो भएन नि त होइन। यो तपाईँहरूलाई जान्नको लागि मात्रै।
सर।
अब यतापट्टि आउँ, अर्को भनेको बुस्टोन्स फर्मुला भित्र लेख्नुहोस्, it is given by, it is given by, थाहा छ के हो?
सर।
क्यू इक्वल टु 56 लेख्ने, अब 63 लेख्ने, 56 63 रुट अन्डर पी। यसरी पढ्दा सजिलो हुन्छ हेर्नुहोस्। फेरि भोलि 5663 भन्नुभयो भने लामो जान्छ, इक्जाममा झुकिन्छ है। त्यसपछि 5063 हो कि 6053 हो, झुकिन्छ। त्यही भएर 56 63 root under P. Format same छ कि छैन? अघि Q equal to 100 root under P थियो भने समथिङ रुट अन्डर पी नै हो फर्मेट। अब म अहिले युनिट कसैको लेख्दिनँ, त्यो कारण छ, त्यो एकैछिनमा लेख्छु पछि। 3 नम्बरमा लेख्नुहोस्, अर्को भनेको क्युस्लिङ्स फर्मुला।
सर, युनिट त माथिकै होला नि, होइन र?
हुँदैन, म त्यही भएर एकैचोटिमा भन्छु है त। अब इन्डियन फर्मुलालाई अलग्गै याद गर्नुहोस्, बाँकीको अर्कै कहानी छ। अब लेख्दै जानुहोस्। क्युस्लिङ्स फर्मुलामा चाहिँ क्यु इक्वल टु 31 भन्ने अनि 82, 31 82 रुट अन्डर पी, फेरि पनि सेम फर्मेटमा। क्लियर छ? समथिङ रुट अन्डर पी नै हो यो पनि। 4 नम्बरमा लेख्नुहोस्, अब फर्मेट मिल्दैन, फ्रीमेन्स फर्मुला। फ्रीमेन्स फर्मुला यसमा चाहिँ क्यु इक्वल टु पहिला 11 लेख्नुहोस्, 11 तिया कति हुन्छ? 33, तर यहाँ 36 हुन्छ है, भनेको सम्झिनको लागि मात्रै 11 पछि 36, 11 36। अनि अब पी भन्ने टर्म आउँछ र पी को अपनमा 5 हुन्छ, प्लस 5 दुना कति हुन्छ? 10। त्यसलाई लेख्नुहोस् है त। यसो केही ट्रिक बनाएर पढ्नु होला, सजिलो हुन्छ। त्यसपछि 5 नम्बरमा जाउँ, National Board of Fire Underwriters formula भन्छ, अन्डर राइटर्स फर्मुला। अब it is given by भन्यो भने क्यु इक्वल टु 46 37 root under P, अघि जस्तै आयो समथिङ रुट अन्डर पी, तर यतिमा रोकिँदैन फर्मुला। अब कहाँ जान्छ त भन्दा 1 minus 0.01 root under P हो। कसरी सकिन्छ यसलाई यसो याद है। र यो स्लाइडमा लेखिएका सबैको युनिट म एकैचोटि लेखिदिन्छु है त। वेयर अब यसमा
इक्जाममा यो
हजुर
इक्जाममा आएको छ र एमसिक्यूमा?
एमसिक्यूमा सोध्छ फर्मुला, मजाले सोध्छ, फर्मुला पनि सोध्छ, कहिलेकाहीँ छोटो छोटो न्युमेरिकल पनि सोध्छ है। अब यहाँ सब्जेक्टिभमा न्युमेरिकल चाहिँ आएको छैन, तर सब्जेक्टिभमा पनि सोध्न चाहिँ सक्छ। एउटा पपुलेसन दिएर यो सबै फर्मुला लगाएर निकाल्नुहोस् भनेर 5 मार्क्स सोधिन सक्छ है। एमसिक्यूमा त आएको छ। अब हेर्नु त, वेयर भन्छ वेयर क्यू भनेको चाहिँ टर्म त सेम हो, तर युनिट चाहिँ यसको एलपिएम हुन्छ। एलपिएम भनेको के हो? लिटर पीबाट पर, एमबाट के? मिनेट है। र पी चाहिँ सेम हो है त। पी त मैले अघि भनिसकेँ, जुनसुकै फर्मुला होस् के हो पी भने? Population in thousands. ल यति भयो भने अब के बुझ्नुभयो थाहा छ? हजुर
सर, 2 देखि लिएर 5 नम्बरसम्मको क्युको युनिट एलपिएमै हो।
ओ यो स्लाइडमा लेखिएका सबैको है, यो क्यू र पी भनेको यो स्लाइडमा लेखेको सबैको युनिट हो। भनेको मैले भन्दैछु इन्डियन फर्मुलामा मात्रै फरक रहेछ कि क्यूको युनिट। पी त जहाँ पनि सेम भयो कि भएन, पपुलेसन इन थाउजन्ड, तर क्यू चाहिँ इन्डियन फर्मुलामा मात्रै फरक रहेछ। के रहेछ त्यहाँ? Kilo litre per day. अब पढ्ने कसरी? बाँकी सबैमा एलपिएम भनेर पढिदिने, ठिक छ? तपाईँले के बुझ्नु भने पी चाहिँ नबुझ्नु भयो?
लिटर पर मिनट छ नि, भन्नाले के भन्छ? जस्तै 45 एलपिएम भयो भने त्यसको मतलब के भयो?
त्यो भनेको एक मिनेटमा कति पानी आइरहेको छ अथवा कति पानी चाहिन्छ त आग लागि निभाउनको लागि। तपाईँले डिस्चार्जको unit metre cube per second भन्ने पढ्नु भएको छैन? पढ्नु भएको
होइन, त्यो चाहिँ पढेको छु सर, त्यो होइन भन्न खोजेको। जस्तै आग लागि स्टार्ट भयो अनि त्यति बेलासम्म चाहिँ
हो। त्यो चाहिँ कस्तो हो भने यो डिस्चार्जको रेट हो, फ्लोको रेट भन्छ नि। तपाईँले फायर हाइड्रेन्टबाट पानी पठाउँदाखेरि यो रेटमा पठाउनु पर्यो भन्ने हो क्या है। फायर हाइड्रेन्टबाट त्यो च्यास गरेर पानी निकाल्छ नि, एक मिनटमा यति लिटर पानी निस्किनु पर्यो भने है, त्यो भनेको त्यस्तो हो है। सो क्वान्टिटी अफ वाटर नै हो ठ्याक्कै फायर हाइड्रेन्टबाट पर मिनट अथवा हजुर
सर सर, यहाँ फ्रीम्यान्स फर्मुलामा जुन छ P by 5, त्यो P by 10 पनि कुनै कुनै बुकमा हेरेको छु, त्यो कसरी हुन्छ?
हजुर पी बाई 10 छैन नि, होइन होला, होइन होइन छैन, त्यो छ भने नि गलत हो, सरासर गलत हो है त। त्यो पी बाई 5 नै हो, पछाडि 10 नै हो।
ए।
क्लियर छ है? फर्मुलामा कतै पनि केही पनि छैन। ल एउटा न्युमेरिकल गर्नुहोस्, त्यो मिस्टेक हो।